ल, रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयर इन्भेस्टमेन्टको च्याप्टर 9 न्यू कोर्स र ओल्ड कोर्सको चाहिँ chapter number 8। Okay, same chapter हो। यदि कोही ओल्ड कोर्सको हुनुहुन्छ र कसैलाई लागिरहेछ कि यो त न्यू कोर्सको पढाइ भइरहेछ, होइन, सेम च्याप्टर हो। इन्भेस्टमेन्टमा कुनै पनि चेन्ज छैन है। जुन चेन्ज छ म भनिहाल्छु, धेरै चेन्ज छैन, लगभग सबै च्याप्टर सेम छ। पहिला दुईटा च्याप्टर छुट्टै छुट्टै थियो, अहिले त्यो च्याप्टर सँगै जोडिदिएको छ, त्यति मात्र हो चेन्ज भनेको। Okay, portfolio and risk management भनेको पहिला छुट्टै छुट्टै च्याप्टर थियो, यो पालि दुवै सँगै जोडिदिएको छ, त्यति मात्रै हो इन्भेस्टमेन्टमा चेन्ज ओल्ड र न्यूमा, बाँकी कुनै पनि चेन्ज छैन है। त्यही भएर सबैजनाको लागि हो, ओल्डको लागि पनि हो, न्यूको लागि पनि हो। न्यूको च्याप्टर नम्बर 9, ओल्डको चाहिँ chapter number 8 mutual fund. Okay, र योभन्दा पहिला पनि हामीले म्युचुअल फन्डकै क्लास गरेको थियौँ फाइनेन्सियल इन्स्टिट्युसनमा, त्यो पनि कमन च्याप्टर नै हो है। जतिजना हुनुहुन्थेन त्यो यसमा बुझिहाल्नुहुन्छ मजाले। ओके, त्यही भएर म्युचुअल फन्डसँगै स्टार्ट गर्छौँ। एकदम इजी च्याप्टर हो एकदमै है, र प्र्याक्टिकल वेमा हामीले सबै कुराहरू बुझ्छौँ। सर, इच सब्जेक्टको कम्पाइल्ड फाइल सेन्ड गरिदिन्छु, हुन्छ। म सबै सब्जेक्टको चाहिँ कम्पाइल्ड फाइलहरू एउटा त्यो नोट्सहरू चाहिँ सबैमा, त्यो सबै ग्रुपमा चाहिँ पठाइदिन्छु। ओके, तर दुईटा तिनवटा च्याप्टरको नोट्स बनाउन बाँकी छ, त्यसको चाहिँ बनाएर शनिबार या आइतबार जस अलिक टाइम लाग्न सक्छ, एउटा दुईटा तिनवटा च्याप्टरको बाँकी छ, त्यो बाँकीको त भइसकेको छ, दुईटा तिनवटा च्याप्टरको बाँकी छ, त्यो म प्रोभाइड गरिदिन्छु। ओके, त्यही भएर ढुक्क हुनुहोस्, एक्जाम बवाल जान्छ तपाईँहरूको, एकदम दामी मार्क्स आउँछ है त। ल, क्लास स्टार्ट गरौँ, mutual fund and performance evaluation. Okay, शनिबार क्लास हुँदैन, शनिबार हामीलाई बिदा चाहिएन आर्य मान्छे, तर अब नेक्स्ट विकदेखि चाहिँ बिहान पनि क्लास हुन्छ। ओके, बिहान डेली इन्भेस्टमेन्ट हुन्छ र बेलुका कर्पोरेट फाइनेन्स र फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ। ओके, एक दिन कर्पोरेट फाइनेन्स या एउटा च्याप्टर कर्पोरेट फाइनेन्स, त्यसपछि अर्को chapter financial institution. Okay, hope so yes, दामी एक्जाम जान्छ है। र मर्निङमा जहिले पनि इन्भेस्टमेन्ट हुन्छ। ओके, किनकि इन्भेस्टमेन्टमा धेरैजनालाई डर लाग्छ, त्यही भएर। ओके, यस है, र रिभिजन गर्छौँ। ओके, मर्निङ कति बजे? मर्निङ 7देखि 8 या 8:30सम्म गर्छौँ। ओके, त्यो फ्राइडे हामीले टाइम डिस्कस गरिहाल्छौँ। ओके, फ्राइडे टाइम डिस्कस गर्छौँ। बिहान कति बजे? बिहान मर्निङमै हुन्छ है, यति मर्निङ हुँदैन, अफिस टाइम छ मलाई थाहा छ, त्यही भएर त्यो अफिस टाइमभन्दा पहिल्यै गर्छौँ, त्योभन्दा पहिल्यै छुट्टी दिइदिन्छौँ। यस, सबैले सेन्चुरी कटाउनुपर्छ। ओके, ल स्टार्ट गरौँ है त। म्युचुअल फन्डको स्टार्ट गर्दैछु, अब कन्सेप्ट एकदम जिरोबाट स्टार्ट गर्छु है, त्यसपछि चाहिँ हिरोसम्म पुग्छौँ। ओके, ल स्टार्ट गरौँ है। म्युचुअल फन्ड भनेको सबैले भन्नुहोस्। ओके, जान्नेले नजान्नेले, बुझ्नेले नबुझ्नेले सबैले भन्नुहोस्, म्युचुअल फन्ड भनेको के बुझ्नु भएको छ अहिलेसम्म? जति पनि यो पुरै लाइफमा जति तपाईँले सुन्नु भएको छ म्युचुअल फन्डको कुरा, के बुझ्नु भएको छ? सबै कुरा जे सुन्नु भएको छ त्यो एक्सप्लेन गरिदिनुहोस्। 3-4वटा वर्डमा एक्सप्लेन गर्नु होला। ओके, सकेसम्म सर्ट वर्डमा एक्सप्लेन गर्नु होला, पुरै सेन्टेन्सै नलेख्नु होला। के बुझ्नु भएको छ अहिलेसम्म? आइपिएल हेर्दा एड आउने म्युचुअल फन्ड हो। ओके, आइपिएल हेर्दा एड आउने, ल यसलाई एकदम open end investment company. Okay, अस्मिजी okay, Anish brother Muthoot finance, okay, SIP okay. मेरो म्यासेज एउटा नि साराजी पढिरहेको छु है, अघि कसैको म्यासेज पढिरहेको थिएन, त्यही भएर तपाईँको म्यासेजै कति माथि छ साराजी, पढिरहेको छु त तपाईँको म्यासेज। ओके, एसआइपी, अरू सबैले धेरै जसोले SIP, close and open end mutual fund. Okay, धेरै म्यासेज आयो आज, त्यही भएर है कतिको म्यासेज छुट्न सक्छ, त्यो मैले जानी जानी छोडेको होइन है। Okay sir, corporate old course कहिलेबाट? कर्पोरेटको ओल्ड र न्यू दुवै अहिले भइरहेको छ, जहाँबाट छुट्टिन्छ ओल्ड र न्यू त्यहाँबाट म भनिहाल्छु, ग्रुपमै भनिहाल्छु। ओके, ग्रुपमै आउँछ त्यो नोटिफिकेसन। कति धेरैजना हो आज। ओके, यस, म आजबाट मात्रै हो। ओके, धेरै राम्रो, आजबाट हुनुहुन्छ, बवाल मजा आउँछ है यो क्लासमा, बवाल। ओके, सेयर मार्केटको नलेज नहुने इजिली, यस, इजिली इन्भेस्ट गर्न प्लेटफर्म, एकदम सेयर मार्केटको नलेज नहुनेले इजिली इन्भेस्ट गर्ने प्लेटफर्म, एकदम सही भन्नुभयो। आफूसँग इन्भेस्ट गर्न नलेज छैन भने यस म्युचुअल फन्डलाई दिने, धेरै राम्रो। म पनि पैसा भएछ के रे, म पेन पास भएछ। ओके, म पनि पास भएछ, के भनेको? ओके, इन्भेस्टमेन्टको ओल्ड ल दुवै कोर्स हो, ओल्ड र न्यू दुवै कोर्स हो, जे पढाइरहेको छु पढ्नुहोस्, कुन च्याप्टर कुन कोर्स अब नसोध्नु होला है। ल ओके, अब म्युचुअल फन्ड भनेको हेर्नुहोस् है, एउटा कम्पनी हुन्छ। म्युचुअल फन्ड भनेको के हुन्छ अरे? म्युचुअल फन्ड भनेको के हुन्छ? एउटा कम्पनी हुन्छ। ओके, अब यो कम्पनीले अभियसली कम्पनी बनेको छ भने केही न केही गर्नको लागि होला, कतै न कतै प्रफिट खानको लागि कम्पनी बनाएको होला। यस, अब एकैछिन सबैजना शान्त हुनुहोस् है त।
धितोपत्र लगानी गर्ने संस्था, ओके है। ल अब सबैजना सुन्नुहोस् है, सबैजनाले सुन्नुहोस्, सबैजनाले अब एकचोटि ध्यान दिनुहोस् र सबैजनाले सुन्नुहोस्। म्युचुअल फन्ड भनेको एउटा कम्पनी हुन्छ। कम्पनी भनेपछि यो कम्पनी किन खोल्छ त? यसको त पक्कै कुनै पर्पज होला है। त्यही भएर यसले के भन्छ, हामीले दुईजना मान्छेलाई टार्गेट गरौँ, मेनली फोकस दुईजना मान्छेलाई गरौँ। कसलाई गरौँ ले? दुईजना मान्छेलाई गरौँ। कसलाई गर्ने त? को दुईजना? एउटा पैसा नभएको मान्छे हैन, एउटा पैसा नभएको मान्छेलाई टार्गेट गरौँ, ओके। र अर्को नलेज नभएको मान्छेलाई टार्गेट गरौँ है। पैसा छ नलेज छैन है, कोहीसँग पैसा छ र नलेज छैन, एउटा पैसा नभएको र एउटा नलेज नभएको मान्छेसँग के तिनीहरू दुईटालाई कस्टमर बनाऊँ, पैसा नभएको नलेज नभएको। अब पैसा नभएको मान्छेलाई किन टार्गेट गर्ने है? जस्तै मानौ अनिजीसँग, साराजीसँग, एलेक्सजीसँग, जति पनि हुनुहुन्छ सबैसँग अहिले बिबिएस फोर्थ इयरमा राम्रो कमाइ भएको छैन, त्यही भएर सेभिङ राम्ररी भएको छैन। त्यही भएर हरेक महिना चाहिँ तपाईँहरूले मिनिमम हजार हजार रुपियाँ चाहिँ तपाईँहरूले बचाउन सक्नुहुन्छ है। कतै काम गर्नुहुन्छ, पकेट मनी चाहिँ अब सेभिङमा चाहिँ हजार हजार रुपियाँ, मानौ सबैजनाले हजार हजार रुपियाँ चाहिँ सेभिङ गर्नुहुन्छ है। त्यसो भए यो म्युचुअल फन्डले कसलाई टार्गेट गर्छ त? तपाईँहरूमध्ये सबैजनालाई, जसको हजार हजार पकेट मनी सेभिङमा आइरहेको छ नि, हजार हजार कमसेकम एक महिनामा बचाइरहेको छ, तिनीहरूलाई टार्गेट गर्छ हैन। हजार हजारको मान्छेलाई किन टार्गेट गर्छ? किनकि यो हजार भयो भने के सेयर मार्केटमा हजारमा कुनै पनि किता आउँछ त? कुनै पनि सेयर्सको, कुनै पनि सेयर मार्केटमा तपाईँले कुनै पनि कम्पनीको सेयर्स लग्नु भयो भने कमसेकम 10 किता किन्न पर्यो हैन। कुनै कुनै आउला, कुनै कुनै आउला, तर धेरै जसो राम्रो कम्पनीको आउँदैन हैन। 1000 रुपियाँमा अब 10 किता त आउँदैन हैन। Sir I have internet problem हुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, ढुक्क हुनुहोस् है। इन्टरनेट प्रब्लम छ भने छोडेर जाँदा हुन्छ, सबैको रेकर्डेड भिडियो एभाइलेबल हुन्छ है। ए ठिक छ, ओके है। ल हजार हजार रुपियाँमा हैन कुनै पनि राम्रो कम्पनीको सेयर्स के तपाईँले किन्न पाउनुहुन्छ 1000 रुपियाँमा? यति सस्तो छ राम्रो कम्पनीको सेयर्स छ, यति सस्तो छ राम्रो कम्पनीको सेयर्स। अब तपाईँले सेयर मार्केटमा इन्भेस्ट गरेर मिनिमम पनि 10वटा सेयर्स किन्नुपर्छ हैन, एउटा दुईटा सेयर्स किन्न पाइँदैन। त्यही भएर अब मानौ कुनै राम्रो कम्पनीको सेयर छ भने मिनिमम पनि 500-600 होला हैन। त्यही भएर त राम्रो छ नि त। अब राम्रो छ भने अभियसली प्राइस महँगो होला हैन, जसले राम्रो कमाएर दिइरहेको छ तिनीहरूको त प्राइस महँगै होला। यो 500 वटा सानै एमाउन्ट भनेको मैले त, हुन त धेरै हुन्छ फेरि हैन। युएनएलको 40,000 पनि हुन्छ, थाहा छ? युनिलिभर नेपालको एउटा कम्पनीको एउटा सेयर्स 40,000 कहिलेकाहीँ पुग्छ, 35,000देखि 40,000को बिचमा घुमिरहेको हुन्छ हैन। यस, त्यही भएर 500मा कमसेकम 10 किता तपाईँले किन्यो भने मिनिमम पनि 5,000 चाहियो तपाईँलाई हैन। अब तपाईँसँग 1000 रुपियाँ मात्रै हुन्छ महिनामा, के तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ? तपाईँले के इन्भेस्ट गर्न सक्नुहुन्छ? 1000 रुपियाँ चाहिँ छैन, इन्भेस्ट गर्न सक्नुहुन्न। त्यसो भए के भन्ने, म्युचुअल फन्ड आउँछ है, तपाईँहरू सबैको अगाडि आउँछ। ए सेयर मार्केटमा इन्भेस्ट गर्नु छ तपाईँलाई, तर पैसा छैन, टेन्सन नलिनुहोस्, मलाई दिनुहोस् पैसा है। सेयर मार्केटमा इन्भेस्ट गर्नु छ, पैसा छैन, टेन्सन नलिनुहोस्। म्युचुअल फन्डले भन्छ सबैले सबैको जसको 1000 छ, 1000 छ, 1000 छ, मानौ यहाँ 100 जनासँग हैन, तपाईँहरूमध्ये 100 जना, यहाँ मानौ 100 जना छ भने सबैसँग एक एक हजारको, यस एक एक हजारको सेभिङ छ भने यो सबै 100 जनासँग म्युचुअल फन्ड कम्पनीले हजार हजार रुपियाँ लिन्छ। त्यसो भए 100 जनासँग हजार हजार रुपियाँ लिन्छ, म्युचुअल फन्डसँग कति रुपियाँ हुन्छ टोटल? म्युचुअल फन्डसँग 1 लाख रुपियाँ हैन, टोटल गर्यो भने 1 लाख रुपियाँ हुन्छ। अब के यो 1 लाख रुपियाँ राम्रो कम्पनीमा के इन्भेस्ट गर्न सकिन्छ? म्युचुअल फन्डले के यो 1 लाख रुपियाँ कलेक्ट गरेको छ, 1 लाखबाट त जुन कम्पनीको पनि सेयर्स किन्न पायो या जुन कम्पनीको नभए पनि धेरै कम्पनीको सेयर्स किन्न पायो, यस है। त्यही भएर तपाईँले जुन कम्पनीमा या राम्रो कम्पनीमा सेयर्स किन्छ यिनीहरूले है। यहाँ थुप्रै एक्सपर्टहरू बसेको हुन्छ, यिनीहरूले एक्सपर्ट हायर गरेको हुन्छ हैन। एक्सपर्टहरू जो एकदम धुवाधार खेलाडीहरू छ, त्यो एक्सपर्टहरूलाई भन्छ अब तपाईँले के गर्नुहोस्, यो 1 लाख राम्रो सेयर्समा हैन, जहाँबाट राम्रो प्रफिट हुन सक्छ र रिस्क कम छ, जहाँ एकदमै थोरै रिस्क छ त्यहाँ चाहिँ तपाईँले पैसा लगाउनुहोस्। त्यही भएर पैसा लगायो भने मानौ 1 लाख लगायो है, अब भोलिको दिनमा 1,10,000 भयो यो है, 1 लाख लगायो 1,10,000 भयो, राम्रो कम्पनीमा लगाएको छ, प्रफिट भयो 10,000 भनेपछि यो 10,000 जुन म्युचुअल फन्ड कम्पनीले कमाएको छ यो कसलाई बाँड्ने त? यो 10,000 जुन म्युचुअल फन्ड कम्पनीले प्रफिट कमायो त्यो कसलाई बाँड्ने? त्यो बाँकीको 100 जनालाई बाँड्ने, जसले हजार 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 रुपियाँ दिएको थियो। कुरा बुझ्नुभयो? तपाईँहरूमध्ये सबैले हजार हजार रुपियाँ दिनुभएको थियो नि, अब 10,000 प्रफिट कमायो, त्यो म्युचुअल फन्ड कम्पनीले के भन्छ, तपाईँहरू सबैलाई ल यो 10,000मा थोरै थोरै राख्नुहोस् है, राम्ररी राख्नुहोस् है, खर्च गर्नुहोस् है, या फेरि रिइन्भेस्ट गर्नुहोस् है भनेर चाहिँ कुरा बुझ्नुभयो। कुरा बुझ्नुभयो। म्युचुअल फन्डले एउटा त यो होइन, जोसँग कम पैसा छ तिनीहरूलाई टार्गेट गर्छ, तिनीहरूको पैसा लिन्छ, तिनीहरूको मार्केटमा इन्भेस्ट गरिदिन्छ। सानो लगानीकर्ताको, जसको त्यो धेरै पैसा छैन सेयर मार्केटमा लगाउनको लागि, सेयर मार्केटमा त धेरै पैसा चाहिन्छ र रिस्क पनि बढी हुन्छ। अब अर्को कुरा, जोसँग पैसा छ होइन तर नलेज छैन, सेयर मार्केटमा जिरो नलेज छ र त्यो नलेज गर्नको लागि अर्जुन सरसँग क्लास लिनको लागि टाइम पनि छैन है, कुनै पनि आइडिया छैन है, कुनै पनि आइडिया छैन भनेपछि तिनीहरूले के, तिनीहरूलाई टार्गेट गर्छ। ओके है, नत्र क्लास लियो भने राम्रो नलेज आइहाल्छ अर्जुन सरसँग, तर त्यसको गर्नको लागि टाइम छैन, तर पैसा राम्रो कमाइरहेको छ मान्छेले है। त्यही भएर म्युचुअल फन्डले भन्छ ए यिनीहरूलाई पनि टार्गेट गरौँ है, यिनीहरूलाई पनि टार्गेट गरौँ, अनि यिनीहरूकोमा जान्छ होइन। अनि भन्छ सेयर मार्केटमा पैसा लगाउनु छ, राम्रो नाम सुन्नु भएको छ सेयर मार्केटको होइन, राम्रो नाम सुन्नुभएको छ, सेयर मार्केटमा त टन्नै पैसा कमाइन्छ भनेर सुनेको हो नि त, कस्तो छ होइन, साँच्चीकै हो कि के हो? म्युचुअल फन्ड कम्पनीलाई सोध्छ, म्युचुअल फन्ड हे तपाईँले सोच्नै नसक्ने पैसा छ सेयर मार्केटमा त, यति धेरै पैसा छ के भन्ने होइन। तर फेरि अब लगानीकर्ताले भन्छ मसँग त नलेजै छैन कुन सेयरमा पैसा लगाउने कुन नलगाउने, टाइम पनि छैन होइन। त्यही भएर म्युचुअल फन्डले भन्छ टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्, हामीलाई दिनुहोस् पैसा, हामीले तपाईँको पैसा, एक्सपर्टहरू बसेको छन्, हामीले एक्सपर्टहरू हायर गरेको छौँ, एकदम धुवाधार खेलाडीहरू छ, तिनीहरूले तपाईँको पैसा इन्भेस्ट गरिदिन्छ है, र एकदम थोरै रिस्क हुन्छ, रिस्कको टेन्सन नलिनुहोस्, एकदमै थोरै हुन्छ है, प्रफिट भनेको ठिक ठिकै हुन्छ, त्यति हाई रिस्क कम छ भने प्रफिट पनि कम हुन्छ नि त होइन। यस चार्ज काट्छ, फ्रीमा त कसले गर्छ होइन। त्यही भएर यिनीहरूसँग पनि पैसा लिन्छ र यिनीहरूको पनि मानौ यिनीहरूको 1 करोड लगानी आयो होइन, ल 1 करोड मेरो इन्भेस्ट गरिदिनुहोस् भने 1 करोडमा पनि फेरि 10 लाख कमायो भने होइन, यो 10 लाख यिनीहरूलाई बाँडिदिन्छ, धेरै हुन्छ नि त लगानीकर्ताहरू। ओके, अब के यिनीहरूले म्युचुअल फन्ड कम्पनीहरू समाजसेवा हो, समाजसेवा गर्ने मान्छे हो, सोसल एक्टिभिटिस्टहरू हो? हो होइन होइन, यिनीहरूले आफ्नो पैसा कहाँबाट कमाउने है। त्यही भएर यिनीहरूले के भन्छ है, यिनीहरूले भन्छ अब तपाईँहरूसँग सबैसँग एक एक लाख एक एक हजार उठाएको थियो नि, अब एक एक हजार सबैको एक एक हजार यिनीहरूले इन्भेस्ट गर्दैन है। अब 1000 उठाएको छ नि, यिनीहरूले पहिला आफ्नो फी काट्छ, त्यसलाई भन्छ लोड फी है। यिनीहरूले आफ्नो फी काट्छ र त्यो जुन पैसा तपाईँले दिनुभएको छ, मानौ यहाँबाट यिनीहरूको लोड फी भनेको 2% छ भने पहिला यो हजारको 2% यिनीहरूले काट्छ, आफ्नो फी काट्छ, पहिल्यै आफ्नो फी राखिहाल्छ है। र त्यसपछि चाहिँ तपाईँलाई बाँकी कति भयो, 2% काट्यो भने 980 होइन, न के अरे ए यस 980 होइन, 980 चाहिँ तपाईँको पैसा चाहिँ सेयर मार्केटमा लगाइदिन्छ या कतै इन्भेस्ट गरिदिन्छ। कुरा बुझ्नुभयो? र फेरि तपाईँले मेरो पैसा खोइ, मलाई आफ्नो पैसा फिर्ता चाहिन्छ, म यो म्युचुअल फन्डमा इन्भेस्ट गर्दिनँ, मेरो अहिलेसम्म जति कमाउनु भएको छ त्यो कमाएर मलाई फिर्ता दिनुहोस् भनेपछि यसले के भन्छ, मानौ तपाईँको पैसामा फेरि 1000 रुपियाँ कमाएको थियो, 980बाट 20 रुपियाँ कमाएर 1000 रुपियाँ बनाइदिएको थियो भने फेरि यिनीहरूले सर्टेन फी काट्छ है। तपाईँले फिर्ता आउने बेला ए हाम्रो चार्जेस यति छ है, फेरि 2% लोड फी काट्यो या कमिसन काट्यो र त्यसपछि फेरि तपाईँलाई 980 पठाइदिन्छ। कुरा बुझ्नुभयो? त्यही भएर सर्ट टर्ममा धेरै प्रफिट हुँदैन, तपाईँले पैसा निकाल्ने उकारले गर्यो भने तपाईँको धेरै प्रफिट हुँदैन, अलि लङ टर्म गर्यो भने चाहिँ अलि प्रफिट हुने सक्छ है। र अहिले म्युचुअल फन्डहरूमा चाहिँ लस भइरहेको छ, नेपालको म्युचुअल फन्डमा रिसेन्टली चाहिँ। ओके, र यिनीहरूले लगाउने भनेको सेयर मार्केटमै हो है, लगाउने भनेको पैसा सेयर मार्केटमै हो। ओके, अब यिनीहरूले के को आधारमा हामीसँग पैसा लिन्छ, हाम्रो पैसा कसरी इन्भेस्ट गर्छ, यिनीहरूले आफ्नो युनिट्स है, स्ट्यान्डर्ड क्यापेसिटी 100 मात्रै हो, स्ट्यान्डर्ड क्याप ओके 100 जना क्रस भयो, 100 जना क्रस भइसकेको छ त यार है। ओके, आजको लागि 100 मात्रै स्ट्यान्डर्ड क्यापेसिटी, बाँकी वेटिङमा बस्नुपर्छ है। ओके ठिकै छ, बाँकी वेटिङ अब भोलि अब नयाँ त्यो ल्याम्ला होइन, 80सम्म चाहिँ अब 80-90 जना आउँथ्यो, त्यही भएर अब त्यस्तो गरिएन है। जतिजना हुनुहुन्छ बस्नुहोस्, फेरि एकचोटि गयो भने आउन पाउनुहुन्न फेरि है। यस मेरो त बल्ल भयो, समीरजीको बल्ल भयो है। त्यही भएर जतिजना हुनुहुन्छ बस्नुहोस्, फेरि गएर आउन पाउनुहोस्। यस आजको लागि लिमिटेड छ, भोलि अनलिमिटेड गरिदिन्छौँ है, तर आजको लागि चाहिँ लिमिटेड छ। ओके, त्यही भएर बुझ्नुभयो होइन, यतिसम्म सबैले बुझ्नुभयो। एउटा गरिबलाई टार्गेट गर्छ, गरिब भन्नाले पैसा नभएको होइन, हामी जस्तोहरू, तपाईँहरू जस्तो होइन, भर्खर बिबिएस फोर्थ इयरको र एउटा नलेज नभएको अज्ञानी मान्छेहरूलाई टार्गेट गर्छ है। त्यसपछि यिनीहरूले चार्जेस काट्छ र यसो अब कोही यिनीहरू होइन? तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ, पैसा त छैन तर नलेज त छ, अर्जुन सरसँग क्लास त लिनु भएको छ, त्यही भएर यो लगानी राम्रो छ कि छैन त तपाईँले त जान्न सक्नुहुन्छ त, एनालाइज गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले के सोध्नुहुन्छ म्युचुअल फन्डलाई, हाम्रो पैसा चाहिँ तपाईँले कसरी इन्भेस्ट गर्नुहुन्छ? म्युचुअल फन्डले भन्छ, हेर्नुहोस्, तपाईँले मलाई 980 रुपियाँ दिनुभयो, तपाईँलाई मैले 980 को युनिट्स दिन्छु है, मैले आफ्नो सेयर्स दिन्छु है 980 को, र आफ्नो सेयर्स कसरी दिन्छु? मेरो सेयर्सको नेट एसेट्स भ्यालु हुन्छ है, नेट एसेट्स भ्यालु हुन्छ। मानौ एउटा सेयर्सको 980 परिरहेको छ भने मैले तपाईँलाई 980 को एउटा सेयर्स दिन्छु, एउटा युनिट्स दिन्छु। युनिट्स र सेयर एउटै कुरा हो है। त्यही भएर यो सेयर्स लिनुहोस् र पछि तपाईँलाई यो सेयर्सको भ्यालु हामीले बढी प्रफिट कमाइरहेको छौँ भने यो नेट एसेट्स भ्यालु चाहिँ बढ्दै बढ्दै जान्छ। 980 अहिले नेट एसेट्स भ्यालु छ भने नि होइन, हामीले प्रफिट कमायो भने यो पछि 1000 पनि हुनसक्छ, पछि 1100 पनि हुनसक्छ, इक्जाम्पलको लागि होइन। नर्मली 10 को हुन्छ है, नेट एसेट्स भ्यालु भनेको पहिला 10 हुन्छ, त्यसपछि प्रफिट कमायो भने बढ्छ 10 भन्दा, प्रफिट लस भयो भने 10 भन्दा घट्छ म्युचुअल फन्डको। अहिले नेपालको चाहिँ 10 हुन्छ एउटा युनिटको प्राइस होइन। त्यही भएर प्रफिट कमायो भने बढ्छ, प्रफिट त्यो लस भयो भने चाहिँ घट्छ, र त्यसै नै पर युनिट यस डिफल्ट नै 10 छ है नेपालको लागि चाहिँ, म्युचुअल फन्डको लागि है। ओके, त्यही भएर मानौ 10 राखौँ होइन, 10 को चाहिँ तपाईँलाई 980 दिनुभयो, तपाईँले कति युनिट्स पाउनुहुन्छ? 10 को 98वटा युनिट्स पाउनुहुन्छ होइन, 98वटा। र यदि यो म्युचुअल फन्डले प्रफिट कमाएको छ भने भोलिको दिन 11 हुन सक्छ नेट एसेट्स भ्यालु, 12 हुन सक्छ। तपाईँसँग टोटल युनिट्स कति छ? 98वटा। त्यही भएर 98 इन्टु 12 गऱ्यो भने त्यति तपाईँले पैसा पाउनुहुन्छ, बाँकी तिनीहरूले आफ्नो कमिसन काटेर। ओके, र नेट एसेट्स भ्यालु भनेको के हो त्यसो भए? यो नेट एसेट्स भ्यालुमा जब क्यालकुलेट हुन्छ यिनीहरू सबै चिज भनेपछि नेट एसेट्स भ्यालु भनेको के, नाममै के छ? Net assets value. Okay, net assets value भनेको के हो? एनएभी, एनएभी सर्टकटमा भन्छ। नेट एसेट्स भ्यालु भनेको टोटल एसेट्स, यो म्युचुअल फन्डसँग जति पनि सेयर्स छ नि, जति पनि कम्पनीमा सेयर्समा इन्भेस्ट गरेको छ, मानौ नबिलको 1 लाख किता किन्यो होला होइन, एनआइसी एसियाको 2 लाख किता किन्यो होला इक्जाम्पलको लागि होइन, कुनै यो सेयर्सहरू नकिन्नु होला है, इक्जाम्पलको लागि मात्रै भनेको। र एनटिसीको मानौ 10,000 किता किन्यो होला इक्जाम्पलको लागि, त्यो सबै सेयर्स भनेको यसको नेट एसेट्स भ्यालु हो। म्युचुअल फन्डसँग क्यास पनि होला होइन, क्यास पनि होला, त्यो पनि टोटल एसेट्समा गनिन्छ। ओके, टोटल एसेट्समा yes, net assets divided by outstanding shares, yes है। त्यही भएर नेट एसेट्स भ्यालु कसरी क्यालकुलेट गर्ने त? टोटल एसेट्स है माइनस टोटल लाइबिलिटिज। उधारो पनि त दिन बाँकी छ होला नि त होइन, अरूसँग उधारो पनि लिएको होला यो म्युचुअल फन्ड कम्पनीले, त्यही भएर टोटल लाइबिलिटी। अब total assets minus total liability गऱ्यो भने के आउँछ? नेट एसेट्स आउँछ। ओके, नेट एसेट्स आउँछ या टोटलमा नेट भनेको के त? घटाएर, लाइबिलिटी घटाएर मेरो एसेट्स कति छ होइन। नेट एसेट्स भनेको कसरी आउनु छ? या नेटवर्थ पनि भनिन्छ। यति पार्टलाई टोटल एसेट्स माइनस टोटल लाइबिलिटिजलाई नेटवर्थ पनि भनिन्छ या नेट एसेट्स पनि भनिन्छ। ओके, त्यही भएर नाममै नेट एसेट्स भ्यालु छ है। ओके, नेट एसेट्स भयो र भ्यालु पर युनिटको भ्यालु निकाल्न भन्छ होइन। त्यही भएर टोटल नम्बर अफ सेयर्स कति छ यो कम्पनीको, यो म्युचुअल फन्डको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ। ओके, नेट एसेट्स भनेको, नेट एसेट्स भ्यालु भनेको total assets minus total liability divided by number of shares. सबैले कुरा बुझ्नुभयो। र यदि सेयर्समा, यदि जुन जुन सेयर्समा मानौ नबिलमा, एनटिसीमा होइन, एनमा, एमा, बीमा, सबै कम्पनीमा, यो कम्पनी हो, यिनीहरूको सेयर्समा पैसा लगाएको छ भने त्यो सेयर्सको प्राइस बढ्यो भने के टोटल एसेट्स बढ्छ? यो सेयर्सहरू जुन सेयर्समा पैसा लगाएको छ तिनीहरूको प्राइस बढ्यो भने के टोटल एसेट्स बढ्छ? यस, बढ्छ। भनेपछि टोटल एसेट्स बढ्यो र लाइबिलिटिज मानौ त्यतिकै छ भने के हाम्रो एनएभी नेट एसेट्स भ्यालु जुन छ त्यो बढ्छ? यदि एसेट्सको भ्यालु बढ्यो भने होइन, नेट एसेट्स भ्यालु बढ्छ कि बढ्दैन? पर युनिट भ्यालु बढ्छ। त्यही भएर हामीले प्रफिट पनि कमाउँछौँ। र अर्को कुरा, यिनीहरूले हामीलाई डिभिडेन्ड पनि दिन्छ। यो म्युचुअल फन्ड कम्पनीले जुन जुन सेयर्समा मानौ पैसा लगाएको छ होइन, मानौ एन कम्पनीमा पैसा लगाएको छ, ए कम्पनीमा पैसा लगाएको छ, बी कम्पनीमा पैसा लगाएको छ, यिनीहरूले मानौ म्युचुअल फन्डलाई डिभिडेन्ड पनि दिन्छ। दिन्छ कि दिँदैन? यिनीहरूको सेयर होल्डर छ भने तिनीहरूले डिभिडेन्ड डिक्लेयर गर्यो भने आफ्नो प्रफिट त बाँड्छ सेयर होल्डरहरूलाई। त्यही भएर यो म्युचुअल फन्ड कम्पनी होइन, यो कम्पनीहरूको सेयर होल्डर छ भने डिभिडेन्ड पनि बाँड्छ यिनीहरूलाई। त्यो डिभिडेन्ड कसलाई बाँड्छ त? यो म्युचुअल फन्ड कम्पनीले हामीलाई बाँड्छ। यो हामीले डिभिडेन्ड पाएको है, सबैले थोरै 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 राख्नुहोस् भनेर भन्छ। कुरा बुझ्नुभयो? डिभिडेन्ड पनि सबैलाई बाँड्छ, यस है। ओके, अब अर्को कुरा, क्यापिटल गेन पनि हुन्छ यो म्युचुअल फन्डसँग। मानौ एन कम्पनी भनेको 100 रुपियाँमा किनेको थियो, अब यो म्युचुअल फन्ड कम्पनीमा त एक्सपर्टहरू बसेको छ, अब एक्सपर्टहरूले भन्छ, मानौ यो 100 रुपियाँमा किनेको थियो, 110 रुपियाँ प्राइस भयो केही दिनमा। एक्सपर्टहरूले भन्छ अब यसको बेच्ने टाइम भयो है, र बेचिदिन्छ यिनीहरूले। भनेपछि के क्यापिटल गेन भयो, प्रफिट भयो। 100मा किनेको थियो, 110मा बेच्यो, के 10 रुपियाँ प्रफिट भयो? यस। भनेपछि यो 10 रुपियाँलाई के भन्छ? क्यापिटल गेन भन्छ। र यो क्यापिटल गेन कोसँग बाँड्छ त? फेरि इन्भेस्टरसँग बाँड्छ। कुरा बुझ्नुभयो? त्यही भएर तपाईँहरूले डिभिडेन्ड पनि पाउनुहुन्छ बेला बेलामा, क्यापिटल गेन पनि पाउनुहुन्छ बेला बेलामा। ओके, सबैले म्युचुअल फन्ड कम्पनी बुझ्नुभयो? यति हो म्युचुअल फन्ड कम्पनी भनेको है। अब क्वेसनहरू गर्न थालौँ है, सक्यो भने आज यो च्याप्टर सकाइदिन्छ है। ओके, अब क्वेसनहरू पढ्नुहोस्, एकदम सजिलो क्वेसन छ हैन, र धेरै दिमाग नलगाउनु होला। फर्मुलाहरू पछि म भनिदिउँला, तर फर्मुलाहरू हामीलाई यो कुनै पनि च्याप्टरमा हामीले कन्सेप्ट वाइज गर्छौँ, फर्मुला खासै हेर्दैनौँ किनकि कन्फ्युजन हुन्छ, तर फर्मुलाहरू म तपाईँलाई नोट्समा दिइहाल्छु। र ओके, जतिजना नयाँ हुनुहुन्छ हैन, यस ओके हुन्छ, सक्यो भने सकाइदिउँला नि हैन साराजी, हैन, सक्यो भने सकाइदिउँला, के छ र हैन। सानो च्याप्टर छ, इजी च्याप्टर छ, यहाँबाट 10 देखि 12 मार्क्सको आउँछ है, फेरि 10 देखि 12 मार्क्स आउँछ, ओके आउँछ है। ओके ल, सबैजनाले 1 नम्बर क्वेसन पढ्नुहोस् र बेसिक कन्सेप्ट लगाउनुहोस्, धेरै यताउता होइन। कुनै पनि फर्मुला मैले किन दिनँ, किनकि स्ट्रेस नहोस्, तपाईँले यत्तिकै सल्भ गर्न सक्नुहुन्छ। ओके, आफूमाथि त्यो क्यापेबिलिटी छ, त्यति ट्यालेन्टेड तपाईँ हुनुहुन्छ। यो सबै च्याप्टर यतिकै बिना फर्मुलाको सल्भ गर्छौँ हामीले। ओके, फर्मुला दिन्छौँ, त्यो पछि दिन्छौँ, नोट्समा दिन्छौँ, तर त्यो तपाईँहरूले आफैले डिराइभ गर्न सक्नुहुन्छ। ल, यो क्वेसन पढ्नुहोस्, 1 नम्बर। सबैले जरुरी छ क्वेसन पढ्न, सबैले क्वेसन पढ्न जरुरी छ। ओके, क्वेसन पढ्नुहोस्, सक्यो भने सक्यो भन्नु होला। डन। ओके, यहाँ हेर्नुहोस् है, ABC equity fund net assets value per share is 15 rupees. यसको एबिसी कम्पनीको नेट एसेट्स भ्यालु भनेको कति छ? एउटा युनिटको भ्यालु भनेको कति छ? एउटा युनिटको भ्यालु, नेट एसेट्स भ्यालु भनेको कति रहेछ त? 15 रुपियाँ रहेछ। यस है। अब if the fund front end load, front end load भनेको जुन 1000बाट 2% यिनीहरूले काटेको थियो नि, जति दिनुभएको थियो त्यसको 2% यिनीहरूले काट्छ, त्यसैलाई भन्छ फ्रन्ट इन्ड लोड। जति दिनुहुन्छ त्यसको लोड काटिहाल्छ, जति पर्सेन्टेज छ हैन। फ्रन्ट इन्ड लोड भनेको 5% रहेछ हैन। Front end load fee is 5% है। What should be the offer price है, भनेको नेट एसेट्स भ्यालु 15 रुपियाँ छ, 15 रुपियाँ त कमसे कम चाहियो हैन। कोही आयो भने 15 रुपियाँ त हाम्रो युनिट्सकै परिरहेको छ, हाम्रो सेयर्सकै परिरहेको छ। एक्स्ट्रामा जति दिन्छ त्यसको 5% यो म्युचुअल फन्डले काट्छ as a commission, as a fee. त्यही भएर कति पैसा अफर गर्ने त मान्छेहरूलाई, कति पैसा अफर गर्ने? त्यसो भए 5% मानौ हामीले 100 दियो भने 5% यो म्युचुअल फन्डले काम काट्छ, बाँकी कति बच्छ? 5% म्युचुअल फन्डले काट्यो भने बाँकी कति बच्छ? बाँकी कति बच्छ? 95% बच्छ, हो कि होइन? 95% बच्छ। त्यही भएर यो 15 जुन नेट एसेट्स भ्यालु छ त्यो कमसेकम 95% हुनु पर्यो, हो कि होइन? त्यो 95% कमसेकम हुनु पर्यो। त्यही भएर अफर प्राइस सिम्पली के हो? 15 डिभाइडेड बाई 95% कति आउँछ? कति आउँछ? त्यो अर्को वे पनि भन्छु म तपाईँलाई, तर सिम्पली के हो? 5% जब हामीले दिएको 5% तिनीहरूले नै काट्छ भने हाम्रो 90% लगानी हुन्छ। 15 रुपिज भनेको हाम्रो 90% हो, त्यही भएर कति हुन्छ? 15.75, 15.75। ओके, कतिजनाले यो बुझ्नुभयो, कतिजनाले यो बुझ्नु भएन। अर्को वे के गर्न सकिन्छ भने एउटै कुरा हो, अफर प्राइस भनेको 15 या नेट एसेट्स भ्यालु पनि भन्न सकिन्छ यसलाई, 15 divided by 1 minus 0.05। 1 minus 0.05 किन गरेको? किनकि यो 5% हाम्रो म्युचुअल फन्ड कम्पनीले काट्छ र बाँकीको 95% जुन छ त्यो म्युचुअल फन्डले लगाइदिन्छ। त्यही भएर 15 डिभाइडेड बाई 0.95 गरे पनि यही कुरा आउँछ, एउटै एन्सर आउँछ है। ओके, र यसलाई फर्मुलामा डिनोट गर्दाखेरि के भयो त? फर्मुला भनेको नेट एसेट्स भ्यालु, अफर प्राइसको फर्मुला के भयो त? Net assets value divided by 1 minus load fee. कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो यति इजी वेमा? यस, अस्तिको क्लासमा पनि थियो, अस्ति फाइनेन्सियल इन्स्टिट्युसनमा पनि सेम च्याप्टर छ है। फर्मुला लेख्दै गर्नु र सर, नत्र बुझ्न गाह्रो हुन्छ। अस्मिजी बुझ्न गाह्रो हुन्छ, यसरी बुझ्न गाह्रो भइरहेको छ। फर्मुला त लास्टमा बुझाइरहेको छौँ नि हैन। ओके है, यस, 15 इन्टु 5% गर्न मिल्दैन, मिल्दैन।
15 इन्टु 5% किन गर्न मिल्दैन विपिनजी? किनकि हामीले कति दिएको छौँ? हामीले 15 रुपियाँ दिएको हो र हामीले जति दिन्छौँ त्यसको 5% काट्छ। 15 इन्टु 5% गर्नुहोस् त। 15 इन्टु 5%, तपाईँले 15 इन्टु 15 प्लस 5% गर्नुहोस्, 15 प्लस 5% गर्नुहोस्, कति आउँछ? 15 प्लस 5% कति आउँछ? 15 प्लस 5%। मदनजीले भन्नु फिम र इन्भेस्टमेन्ट टु, यस सेम छ, सेम छ। ओके, 15 प्लस 5% 100, यस 15 प्लस 5% गर्नुहोस् न, कति आउँछ? नम्बरमा भन्नुहोस् मलाई। 15 प्लस 5%, 15 प्लस 5% भनेको 15.75 आउँछ। यहाँ कसले भन्नुभयो 15.75? यो रङ हो। कसले भन्यो यो एन्सर? यो एन्सर कसले भन्यो? 15 डिभाइड बाई 95%, 15.75 आउँदैन नि यो। 15 डिभाइड बाई 95% भनेको 15.7894 आउँछ, 15.7894 आउँछ है। यस, ओके, यस 79 आउँछ अर 7894, राउन्ड अप गऱ्यो भने 79 है। कसै 15 डिभाइड बाई 0.95 गर्ने हो नि त होइन? 95% भनेको 0.95 हो नि त होइन? ओके, साराजीले अघि भन्नुभएको थियो जस्तो लाग्यो। ओके, यो रङ हुन्छ। 15 प्लस 5% भनेको 15.75 आउँछ। त्यही भएर मानौ तपाईँले 15.5% गर्नुभयो होइन विपिनजी, 15.75 आयो, यसको 5% तपाईँले निकाल्नुहोस् त, यसको 5% निकाल्नुहोस्। मानौ 15.75 हामीले म्युचुअल फन्डलाई दियो भने त्यसले 5% राख्छ, 5% कति आउँछ यसको? यसको 5% कति आउँछ? 15.75 को 15.75 हामीले दियो, यसको 5% कति आयो? 0.7875, 0.7875। बाँकी 15.75 माइनस 7.7 0.7875 गऱ्यो भने 15 भन्दा पनि कम आयो यो त होइन, 14 पोइन्ट समथिङ आयो। अब नेट एसेट्स भ्यालु नै 15 रुपियाँ छ, तिनीहरूले कममा मान्छ त? तिनीहरूले कममा मान्छ? मान्दैन है। त्यही भएर तिनीहरूको कस्ट नै 15 रुपियाँ परिरहेको छ, 14 पोइन्ट समथिङमा कसरी मान्छ है? त्यही भएर हामीले अब यहाँबाट हेर्नुहोस् है, 15.79को 5% गऱ्यो भने कति आउँछ? 0.79 आउँछ। ओके, यसको 5% गर्नुहोस्, 15.79को 5% गऱ्यो भने 0.79 आउँछ र बाँकीको 15% 15 रुपिस बच्छ। ओके, 95% भनेको 15 रुपिस बच्छ। कुरा बुझ्नुभयो होला सबैजनाले होइन? सबैजनाले कुरा बुझ्नुभयो। त्यही भएर 15 भनेको 5% यदि हामीले दिएको पहिल्यै काटिहाल्छ भने बाँकीको 95% हो, त्यही 15 रुपिस हुनुपर्छ एक्ज्याक्ट। ओके, ल ओके, अर्को क्वेसन पढौँ है। यो सबै कसैले सार्नु पर्दैन, सबै नोट्स तपाईँले पाउनुहुन्छ। ओके, जसको फर्स्ट क्लास छ कसैले सार्नु पर्दैन, better to write in copy, write in mind है। सबै नोट्स तपाईँहरूले पाउनुहुन्छ। ओके, ल यो सेकेन्ड नम्बर क्वेसन पढौँ। सेकेन्ड नम्बर क्वेसन सबैजनाले डन भएपछि डन, सक्यो भने सक्यो भन्ने। ल डन, ओके, ल धेरैको डन भयो। अब ल यहाँ हेरौँ है। The ABC fund a close ended mutual fund. अब एउटा कुरा हामीले के डिस्कस गरेको थिएनौँ, म्युचुअल फन्डमा ओपन इन्डेड र क्लोज इन्डेड हुन्छ, त्यो म यहाँ डिस्कस गरिहाल्छु है। म्युचुअल फन्डमा दुई प्रकारको म्युचुअल फन्ड हुन्छ, एउटा हुन्छ क्लोज इन्डेड म्युचुअल फन्ड, एउटा हुन्छ open ended mutual fund. Close ended, एउटा हुन्छ ओपन इन्डेड। ओपन इन्डेड भनेको ढोका खुल्लै हुन्छ, जहिले पनि तपाईँ छिर्न सक्नुहुन्छ, जहिले पनि तपाईँ निस्किन सक्नुहुन्छ। यो भनेको के हो भन्नाले क्लोज इन्डेड म्युचुअल फन्ड भनेको सेयर मार्केटमा कतिले तपाईँहरूले आइपिओमा, मेरो सेयरमा तपाईँले आइपिओ भर्दाखेरि त्यहाँ म्युचुअल फन्ड पनि हेर्नुहुन्छ, क्लोज इन्डेड म्युचुअल फन्ड। त्यो भनेको क्लोज इन्डेड म्युचुअल फन्ड हो। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको फिक्स्ड पिरियड हुन्छ होइन, एउटा लिमिटेड टाइम हुन्छ, कि त 5 वर्ष, म्याचुरिटी पिरियड भनेको फिक्स्ड हुन्छ, यति वर्ष मात्रै गर्न पाइन्छ भनेर होइन, कि 5 वर्ष कि 10 वर्ष कि 15 वर्ष, यसरी या जति पनि वर्ष हुन सक्छ, तर फिक्स्ड हुन्छ, टाइम फिक्स हुन्छ। अर्को युनिट फिक्स्ड हुन्छ होइन, एकचोटि मानौ 1 लाख युनिट इस्यु गरेको छ भने त्योभन्दा बढाउन पाइँदैन 5 वर्षसम्म, त्योभन्दा घटाउन पाइँदैन 5 वर्षसम्म। ओके, ढोका बन्द हुन्छ, एकचोटि जति युनिट भयो भयो, न त युनिट निस्किन पायो न त युनिट अब भित्र छिर्न पायो है। तर ओपन इन्डेड म्युचुअल फन्ड भनेको एसआइपी, तपाईँले हरेक महिना इन्भेस्ट गर्न सक्नुहुन्छ नयाँ नयाँ सेयर्समा। यस, एसआइपी भनेको त हरेक महिना गर्न सक्नुहुन्छ, हरेक वर्ष गर्न सक्नुहुन्छ। ओके, त्यो भनेको जति पनि लिन सक्नुहुन्छ एसआइपीको युनिट्स र जहिले पनि निकाल्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँ चाहनुहुन्छ भने भोलि नै एसआइपी बन्द गर्नुहोस्, आफ्नो पैसा फिर्ता लिएर आउनुहोस् है। या तपाईँलाई 50 वर्षसम्म कन्टिन्यू गर्नु छ भने 50 वर्षसम्म तपाईँले एसआइपी गर्न मिल्छ। त्यही भएर त्यसको ढोका खुल्लै हुन्छ, जो पनि आऊ जहिले पनि आऊ, जो पनि जाऊ जहिले पनि जाऊ। ओके, त्यही भएर त्यसलाई भन्छ open ended mutual fund. Open छौँ हामी होइन, कतिजना ओपन रिलेसनसिपमा आउनुहुन्छ होइन। त्यस्तै गरी अब म्युचुअल फन्ड त्यो ठिक छ, त्यो कुराहरू नगरौँ फेरि अर्थको अनर्थ होला फेरि। ओके ठिक छ है, अब जमाना चेन्ज भइसक्यो नि त होइन, त्यही भएर ओके भाइ रुन्छ होइन। यस ल यहाँ हेरौँ। ओके यहाँ यो क्वेसन पढ्नु सबैले पढिसक्नु भयो। ल यहाँ क्लोज इन्डेड म्युचुअल फन्ड भनेको हामीले जुन सेयर मार्केटमा आइपिओ जसरी भर्छौँ त्यसरी नै भर्छौँ है। र त्यसपछि त्यो अरू पर्सनलाई बेच्न सक्छौँ। ओके, हामी निस्किनु छ भने त्यो अरू कोही किन्ने मान्छे हुनु पर्यो। यदि अरू कोही किन्ने मान्छे छैन भने हामी फेरि निस्किन सक्दैन, हामीसँगै राख्नुपर्छ। ओके, क्लोज इन्डेड म्युचुअल फन्डमा यस्तो हुन्छ, तर ओपन इन्डेडमा जहिले पनि जसले बेचेको छ त्यसैलाई फर्काइदिने है। ओके, त्यस्तो हुन्छ। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको सेयर मार्केटवाला होइन। र has a portfolio of assets worth 1000 million. Total assets कति छ? टोटल एसेट्स पोर्टफोलियो कति छ यसको? 1000 मिलियनको, बाबा होइन, 1000 मिलियन। गोपालजीले भन्नुभयो कम्पनीलाई नभई अरू कसैलाई बेच्न मिल्ने म्युचुअल फन्ड हो कि? यस, कम्पनीलाई होइन, क्लोज इन्डेड म्युचुअल फन्डमा कम्पनीले किन्दैन है, अरू कोही मान्छेलाई किन्नुपर्छ। त्यो 5 वर्षको ड्युरेसनमा कम्पनीले एकैचोटि 5 वर्षपछि पुरै फर्कि लिन्छ होइन। तर त्यो 5 वर्षको ड्युरेसन मानव 5 वर्षको छ या 10 वर्षको छ या 15 वर्षको छ क्लोज इन्डेडमा, त्यो ड्युरेसनमा कम्पनीले किन्दैन, एकचोटि इस्यु गरिसकेको छ, गरिसकेको छ। अब तपाईँहरूले आफ्नोमा होइन कारोबार गर्नुहोस्, पब्लिकमा कारोबार गर्नुहोस्, हामी फर्काउँदैनौँ भनेर भन्छ कम्पनीले। एकैचोटि हामी फर्काउने, 5 वर्षको म्याचुरिटी पिरियड छ, 5 वर्षपछि लिन्छ भनेर भन्छ होइन। तर बिचमा तपाईँले अरूलाई बेच्न सक्नुहुन्छ। ओके, अरू पब्लिक जसै सेयर्स एक अर्काले बेच्छ नि त होइन, त्यसै नै म्युचुअल फन्ड पनि बेच्न सक्नुहुन्छ। ओके, यस 5 इयर्स पछि त्यो म्युचुअल फन्ड जोसँग छ तिनीहरूलाई चाहिँ पैसा फर्काइदिन्छ, तिनीहरूको अकाउन्टमा पैसा दिइदिन्छ, इन्ट्रेस्ट पनि दिन्छ, प्रफिट पनि दिन्छ। ओके, 5 वर्षपछि तपाईँ जानु पर्दैन कम्पनीमा, तपाईँहरूको ब्याङ्क एकाउन्टमा आइहाल्छ। ओके, म्याच्योर्ड भएपछि है। ल, टोटल एसेट्स भनेको यो कम्पनीको हेरौँ, टोटल एसेट्स भनेको कति छ त? 1000 मिलियन पोर्टफोलियो छ, बब्बालै रहेछ है, धेरै रहेछ। It has liability of 5 million. उधारो कति छ, लाइबिलिटी कति छ, दायित्व कति छ? लाइबिलिटी भनेको दायित्व, उधारो होइन। लाइबिलिटी कति छ? 5 मिलियन छ है, लाइबिलिटी भनेको 5 मिलियन छ। It also has 50 million shares outstanding. Total number of shares कति छ योसँग? Number of shares outstanding कति छ? 50 मिलियन। बह, टन्नै सेयर्स रहेछ है। If the fund trades at 5% discount, if the fund trades at 5% discount from its net assets value, if the fund trades at 5% discount, 5% डिस्काउन्टमा दिँदैछ तपाईँलाई, तपाईँको लागि राम्रो किन राम्रो? 5%मा डिस्काउन्टमा दिँदैछ, तपाईँको लागि राम्रो किन राम्रो? विवेकजीले के पठाउनु भयो? ओके, विवेकजीले पुरै एन्सरै पठाउनु भयो। ल है, तपाईँको लागि राम्रो किन राम्रो? तपाईँले सस्तो भावमा पाउनुहुन्छ, राम्रो होइन, सस्तो भावमा पाउनुहुन्छ। Yes, if the fund trades at 5% discount from its net assets value, net assets भ्यालुको 5% कममा दिँदैछ है, क्वेसनमा भनेको छ नेट एसेट्स भ्यालुको 5% कममा दिँदैछ भनेपछि what is the market price of the fund shares? के निकाल्न सक्नुहुन्छ सबैले? नेट एसेट्स भ्यालु निकालेको दिएको छैन, तर मार्केट प्राइस नेट एसेट्स भ्यालुको 5% डिस्काउन्टमा दिन्छ भनेर भनेको छ। पहिला के हामीले नेट एसेट्स भ्यालु निकाल्नुपर्छ। यस, पहिला के हामीले नेट एसेट्स भ्यालु निकाल्नु पर्यो अनि बल्ल 5% डिस्काउन्ट घटाएर मार्केट प्राइस निस्काउनु। यस, नेट एसेट्स भ्यालु कसरी निकाल्ने त? एनएभी भनेको total assets minus total liabilities divided by number of shares. यही हो सबैजना? यस, यही हो, यही हो होइन। टोटल एसेट्स भनेको 1000 मिलियन छ, टोटल लाइबिलिटी भनेको 5 मिलियन छ र टोटल सेयर्स भनेको 50 मिलियन छ। भनेपछि कति कति आयो? 19.99। Okay, net assets value भनेको 19.9। ओके, अब मार्केट प्राइस कति हो त? यसको 5% डिस्काउन्टमा बेचिरहेको छ हामीले होइन। भनेपछि मार्केट प्राइस कति त? Equal to net assets value into 1 minus 0.05। के यो लेख्न सक्छु म?
Net assets value into 1 minus 0.05, किनकि माइनस 5% गरिदिएको मैले। यस, यो लेख्न सक्छु, होइन? त्यही भएर 19.9 into 0.95। 0.95 कसरी आयो? 1 माइनस 0.05 गऱ्यो भने 0.95 हो। कति आयो? 18.905। ओके, 18.905। सबैजनाले बुझ्नुभयो मार्केट प्राइस भनेको कति भयो त? 18.905 कसरी आयो? सबैजनाले बुझ्नुभयो एकदम मजाले। नेट एसेट्स भ्यालुको 5% डिस्काउन्टमा थियो भनेपछि नेट एसेट्स भ्यालु हामीले कसरी निकाल्यौँ? Total assets minus total liability divided by number of shares. र म्युचुअल मार्केट प्राइस भनेको नेट एसेट्स भ्यालु 19.99 आयो, माइनस 5% गरिदियो भने मार्केट प्राइस आयो है। ओके, अब यो नम्बर पढौँ, यो क्वेसन नम्बर 3 एकदम इजी छ। क्वेसन नम्बर 3 पढौँ। पढ्नुभयो सबैले? डन। ओके, 3 नम्बर हेर्नुहोस्। Nobel equity fund net assets value per share is 20 है। नेट एसेट्स भ्यालु कति रहेछ त? 20 रहेछ। Okay, if the fund front end load fee is 5%, what should be the offer price? ए अघिकै कुरा छ, 1 नम्बरमै गरेको कुरा है। फ्रन्ट इन्ड लोड भनेको कति छ त? लोड फी भनेको 5% रहेछ। अब अफर प्राइस कति हुन्छ भनेर भनेको छ, सिम्पल छ हैन। Net assets value divided by 1 minus 0.05 गरिदिने हैन, 1 माइनस लोड फी गरिदिने, यस है। 20 डिभाइडेड बाई 1 माइनस 0.05 गर्यो भने is equal to 20 divide by 0.95 कति आउँछ त? 21.05 हैन। अघि जस्तै छ, यस्तो सिम्पल क्वेसन सोध्छ यार हामीसँग हैन। फोर्थ इयरमा भएको थाहा नै छैन यिनीहरूलाई है। 4 नम्बर क्वेसन पढौँ। 4 नम्बर क्वेसन, यस मजाक गरिरहेछ हैन, मजाक गर्छ है। 4 नम्बर क्वेसन पढौँ। भयो, चाँडै चाँडै पढ्न भनेको सर है, एकैचोटिमा। यस बेजत गर्छ यस्तो क्वेसनले त हैन। ल, ए म्युचुअल फन्ड विथ, अब यस्तो होइन कि बेजत गर्छ नि इक्जाममा छोडेरै आइदिने, यस्तो त बेजती क्वेसन हो भनेर नगरेर आइदिने, हामी गर्दैनौँ यस्तो क्वेसन, गरेर आउने, जस्तो बेजत गरे पनि इक्जाममा गर्नुपर्छ। ओके है, इक्जाममा पर्सनल नलिने क्वेसनहरूलाई है, कुरा बुझ्नुभयो? पर्सनली कुनै पनि चिज नलिने, जसले जति मजाक गरे पनि ठिकै छ इक्जाम हो भनेर काम चलाइहाल्ने, ठिक छ। ल ए म्युचुअल फन्ड विथ वानलाई अब पछि इक्जाम पछि सर बेजतै गर्यो है, मैले त क्वेसनै छोडेर आइदिएँ होइन, यस्तो बेजत गर्यो, त्यो कुरा फेरि नभन्नु होला पछि गएर होइन। इक्जाममा बेजत गरे पनि सहनुपर्छ होइन। यहाँ a mutual fund 1 lakh shares outstanding has 15 million in assets and 0.1 million in liabilities. Assets कति छ? टोटल एसेट्स भनेको 15 मिलियन छ र टोटल लाइबिलिटी भनेको कति छ? 0.1 मिलियन छ, 0.1 मिलियन छ हैन। What is net assets value? ल यो पनि बेजतै हानिदियो त यार। नेट एसेट्स भ्यालु अब कति हैन? 1 लाख सेयर्स आउटस्ट्यान्डिङ छ अरे, सेयर्स भनेको 1 लाख छ अरे, नेट एसेट्स भ्यालु हामीसँग सोधिरहेछ यार है। नेट एसेट्स भ्यालु भनेको total assets minus total liabilities divided by 1 lakh भनेको कति मिलियन हुन्छ? 0.1 मिलियन भनेको 0.1 मिलियन हो। ओके है, कति आयो? ओके 149। ल विवेकजीले पुरा क्यालकुलेटरकै स्क्रिनसट पठाइराख्नु भएको छ, 149। ओके इजी छ, एकदमै इजी छ, बिस्तारै बिस्तारै राम्रो क्वेसनहरू आउँछ है। 5 नम्बर हेर्नुहोस्, यो अब यस साराजीले माई जोड, ओके 149। ल है, the net assets value of a close ended mutual fund, फेरि close ended mutual fund, photo send हुन्न र फोटो सेन्ड स्क्रिनसट पठाइराख्नु भएको छ, तर म फोटो हेर्दिनँ किनकि खोलेर हेर्नुपर्छ, यो पुरै जुन डिस्प्ले छ त्यो फेरि फोटोमा जान्छ है, त्यही भएर फोटो नपठाउनु, बरु क्यालकुलेसन पठाउँदा हुन्छ र त्यो एकदम सानो सानोमा आउँछ, त्यही भएर पुरै फोटो खोलेर हेर्नुपर्छ। ओके ठिक छ। The net assets value of a close ended mutual fund is 25। NAV कति रहेछ क्लोज एन्डेड म्युचुअल फन्डको? 25 रुपिज रहेछ हैन। And it is currently selling at 20 rupees. NAV 25 छ तर कतिमा सेल हुँदैछ? 20 रुपिजमा सेल हुँदैछ। मार्केट प्राइस कति हो त? मार्केट प्राइस कति हो? 20 रुपिज है। 25 छ एनएभी हैन, तर मार्केटमा डिमान्ड छैन होला नि त, होइन? त्यही भएर कममा सेल गर्दैछ। यस, लसमा होला, होइन? At 20, what is the premium or discount? प्रिमियममा छ कि डिस्काउन्टमा छ? यो डिस्काउन्टमा छ। कति डिस्काउन्टमा छ? डिस्काउन्टको पर्सेन्टेज निकाल्न भन्दैछ। सिम्पल छ। डिस्काउन्टको पर्सेन्टेज कति? 25 छ NAV minus 20 divided by 25। कति पर्सेन्ट? कति पर्सेन्ट? 20%, 20% हो, होइन? डिस्काउन्ट कसरी आयो? यसको फर्मुला कसरी निकाल्ने हामीले? NAV minus market price divide by NAV, होइन? डिस्काउन्टको पर्सेन्टेज डिभाइड बाई एनएभी किन गरेको? किनकि डिस्काउन्ट हामीले केबाट हेरिरहेको छौँ? एनएभीको साइडबाट हेरिरहेको छौँ नि त। एनएभीबाट कति पर्सेन्ट डिस्काउन्ट दिएको छ भनेर, त्यही भएर डिभाइड बाई एनएभी हुन्छ। ओके, होइन? एनएभी माइनस मार्केट प्राइस गर्यो भने डिस्काउन्टको त्यो आउँछ र डिभाइडेड बाई एनएभी गर्यो भने, एनएभी किन गरेको? किनकि एनएभीको साइडबाट हामीले हेरेको नि त कति पर्सेन्ट डिस्काउन्ट दिँदैछ, त्यही भएर डिभाइड बाई एनएभी हुन्छ। ओके, त्यही भएर 20%। सबैले बुझ्नुभयो? यस, एकछिन रेस्ट गर। आज रेस्ट गरिँदैन, होइन? आज अब क्वेसन अलि लामो लामो आएपछि रेस्ट हुन्छ। यो 10 मार्क्सको क्वेसन हो है। यो 10 मार्क्सको क्वेसन आयो अब। ओके, 10 मार्क्सको क्वेसन आयो। अब तपाईँहरूले पढ्नुहोस् है, पढ्नुहोस् र यो क्वेसनले के भनेको हो भन्नुहोस्। यसमा एकछिन रेस्ट गरिहाल्छु, पढ्नुहोस् एकछिन। यस, अब 1 मन्थ पछि रेस्ट, होइन? इक्जाम पछि रेस्ट। यस, प्रिमियममा भयो भने चाहिँ प्लस हुन्छ। प्रिमियममा भयो भने प्लस हुन्छ, होइन? होइन, त्यो अस्मिताजी हुनुहुन्छ कि? यस, अस्मिताजी हुनुहुन्छ। प्रिमियममा भएको भए, मानौ मार्केट प्राइस प्रिमियममा भएको भए के हुन्थ्यो? मार्केट प्राइस प्रिमियममा भएको भए प्लस हुन्थेन, मार्केट प्राइस माइनस एनएभी हुन्थ्यो। कुरा बुझ्नु भएन? डिभाइडेड बाई एनएभी। प्रिमियममा भएको भए बढी कुन छ, कति प्रिमियममा दिँदैछ, मार्केट प्राइस माइनस एनएभी हुन्थ्यो, डिभाइडेड बाई एनएभी हुन्थ्यो। ओके, प्रिमियममा भएको भए। अस्मिताजी बुझ्नुभयो? यहाँ प्लस हुन्थेन। ओके, यस, किनकि कति मार्केट प्राइस माइनस एनएभी गर्यो भने कति बढीले बेच्दैछ, कति एक्स्ट्रा प्रिमियम लिँदैछ, डिभाइडेड बाई एनएभीको कति पर्सेन्ट छ त्यो, होइन? त्यो भन्न खोजेको। ओके, यो क्वेसन पढ्नुहोस्। पढ्नुभयो? 2077 जस्तै सेम। ओके, ल है, ल हेरौँ। A close ended mutual fund with portfolio of assets worth 2250 million has liability of 50 million है। टोटल एसेट्स कति छ? बब्बा धेरै रहेछ यार, 2250 मिलियन। ओहो है, लाइबिलिटी कति छ? टोटल लाइबिलिटी भनेको 50 मिलियन। यो मैले सबै सर्टकट युज गर्दैछु है, इक्जाममा सर्टकट युज नगर्नु होला, नोट्समा म लङ कटमा दिन्छु। ओके, यो चाँडो चाँडो होस् भनेर तपाईँहरूको टाइम बचोस् भनेर मात्रै सर्टकट युज गरेको। ओके, अनि 100 million shares outstanding, total shares कति छ? टोटल सेयर्स आउटस्ट्यान्डिङ कति छ? 100 मिलियन। ओके, 100 मिलियन, ठिक छ। ल, if the fund traded at 8% discount from its net assets value, fund कतिमा ट्रेड हुँदैछ? कतिमा? हामीलाई कतिमा बेच्दैछ? 8% डिस्काउन्टमा बेच्दैछ। कहाँबाट? एनएभीबाट डिस्काउन्टमा बेच्दैछ है, 8% डिस्काउन्टमा बेच्दैछ, 8% discount from its NAV. What is the market price of the fund share? Same छ यार है, 2 मार्क्स र 10 मार्क्सको क्वेसनै सेम छ। विवेकजीले पठाइसक्नुभयो होइन? यस, 2 मार्क्स र 10 मार्क्सको क्वेसनै सेम छ। Net assets liabilities, net assets value कसरी निकाल्ने? Total assets minus total liability divided by number of shares होइन? नम्बर अफ सेयर्स भनेपछि 2250 minus 50 divide by 100 कति आउँछ? यहाँ 10 मार्क्स छ त। ओके, यस, यो 5 मार्क्स होला होइन, 10 मार्क्स हो त 22। ओके, 22। मार्केट प्राइस कति छ? मार्केट प्राइस कति होला? 8% डिस्काउन्टमा दिँदैछ भने 22 into 1 minus 0.08 कति आउँछ? 20.24, 20.24। एकदम इजी छ। यस, एकदम इजी छ। यस, हिजो पढेको र आज पढेको च्याप्टर सेम छ। फाइनेन्सियल इन्स्टिट्युसनमा पनि म्युचुअल फन्ड च्याप्टर छ र त्यही च्याप्टर इन्भेस्टमेन्टमा पनि छ, त्यही भएर होइन सँगै सँगै होस् भनेर, किन एउटा अगाडि एउटा पछाडि, सँगै च्याप्टर होस् भनेर होइन। सेम छ च्याप्टरहरू, कन्सेप्ट पनि सेम छ, क्वेसनहरू पनि सेम छ। ओके, यस सर, ओल्ड र न्यू दुवै फाइनेन्सियल इन्स्टिट्युसनमा पनि छ यो च्याप्टर र इन्भेस्टमेन्टमा पनि छ ओल्ड र न्यू दुवै है। ओके, यस सजिलो रहेछ। 7 नम्बर क्वेसन पढ्नुहोस्, 7 नम्बर क्वेसन पढ्नुहोस्, म एकछिन वेट गर्छु र पढ्यो भने अलि मजाले पढ्नुहोस् यो क्वेसन, अलि मजाले पढ्नुहोस्, अलि बुझेर पढ्नुहोस् अनि भन्नुहोस् है, अलि बुझेर मजाले। सक्यो भने सक्यो भन्नु होला। डन, ओके ओके, ल स्टार्ट गरौँ है त। 1 इयर एगो कहिलेको कुरा गर्दैछ? एक वर्ष पहिलाको कुरा गर्दैछ। सर क्लोज इन्डेड र ओपन इन्डेड मा एन्सर फरक पर्छ? होइन, फरक आउँदैन। क्लोज इन्डेड र ओपन इन्डेड भनेको कुरा एउटै हो, क्वेसन यसै नै दिने हो होइन। तपाईँलाई बुझ्नुपर्छ कि क्लोज इन्डेडको म्युचुअल फन्डको त्यो छुट्टै अनुसार हुन्छ, ओपन इन्डेडको क्वेसनै छुट्टै हुन्छ होइन। एउटै क्वेसनमा हुँदैन क्लोज इन्डेड पनि ओपन इन्डेड पनि होइन, एन्सर छुट्टै आउँदैन, नाम मात्रै फरक हो, क्यालकुलेसन सबै सेम हो। ओके, हामीलाई बुझाइ मात्र दिएको, मैले तपाईँलाई बुझाइ मात्र दिएको फरक के छ भनेर दुवैमा होइन। कतिलाई थाहा हुँदैन नि त, ओपन इन्डेड दिएको छ घरि क्लोज इन्डेड दिएको छ, केही पनि छैन होइन। ओके, यस, 1 इयर एगो एक वर्ष पहिलाको कुरा गर्दैछ। ओके, हेरौँ न त एक वर्ष पहिला के भएको रहेछ। Sahara close end mutual fund had a net assets value of 10.50। एक वर्ष पहिला नेट एसेट्स भ्यालु कति थियो? नेट एसेट्स भ्यालु NAV 0 भनौँ, नेट एसेट्स भ्यालु भनेको 10.50 थियो होइन। Net assets value yes 10.50 थियो है। And was selling at 10% discount. र कतिमा? यस सारा फन्ड भन्दैछ, यो सहारा फन्ड हो, सारा फन्ड होइन, सहारा फन्ड हो होइन। यस, र 10% डिस्काउन्टमा दिँदैछ है, डिस्काउन्टमा बेचिरहेको थियो एक वर्ष पहिला 10% डिस्काउन्टमा होइन। भनेपछि मार्केट प्राइस के हामीले निकाल्न सकिन्छ एक वर्ष पहिलाको होइन? मार्केट प्राइस 0 निकाल्न सकिन्छ, मार्केट प्राइस 0 निकाल्न सकिन्छ, 0 पिरियडको मार्केट प्राइस सकिन्छ कि सकिँदैन? 10% डिस्काउन्टमा दिँदैछ भने 10.50 into 1 minus 0.10, 10% घटाएर कति आउँछ? कति आउँछ पहिलाको मार्केट प्राइस, एक वर्ष पहिलाको मार्केट प्राइस 9.45, 9.45 यो मार्केट प्राइस हो है। ल त्यसपछि फेरि अगाडि बढौँ। टुडे, फेरि आजको कुरा गर्दैछ यसले। Today its net assets value is 12 and it's priced at 5% premium. आज नेट एसेट्स भ्यालु आजको दिनमा टुडे, यो today net assets value NAV 1 लेखिदिन्छु म। NAV 1 भनेको कति छ? 12 रुपिज रहेछ, 12 रुपिज है। र कतिमा बेचिरहेको रहेछ? प्राइस एट 5% प्रिमियम, 5% प्रिमियममा बेच्दैछ अझ अहिले मार्केटमा है। मार्केट प्राइस प्रिमियम, प्रिमियम भनिदिउँ, प्रिमियम 5% होइन। मार्केट प्राइस के निकाल्न सकिन्छ? MP1 market price 1 इयरमा 13.05, कसैले 12.6, साराजीले 12.6, विपिनजीले 12.7, 12.6। ओके, यसरी गर्नुहोस्। 12 into 1 plus 0.05 कति हुन्छ? कति हुन्छ? 12 into 1 plus 0.05, 12.6। Okay, 12.6। अहिले मार्केटमा कतिमा चलिरहेको छ? 12.6मा होइन। 5% प्रिमियम छ, त्यही भएर यहाँ 5% जोडिदिएको हो है। 1 प्लस यो 1 भनेको 100% हो र 0.05 भनेको 5% हो है। यस, ओके, यस साराजी होइन। ल सबैजना है, आज त धुवाधार सबको धराधर आइरहेको छ च्याट होइन, एकदम जोसमा आउनुहुन्छ। ल धेरै राम्रो है। अब क्वेसन के पढि, क्वेसनले के भनिरहेको छ? ड्युरिङ the year है, Sahara distributed dividends and capital gain, dividend र क्यापिटल गेन पनि डिस्ट्रिब्युट गर्दैछ होइन। डिभिडेन्ड र क्यापिटल गेन पनि डिस्ट्रिब्युट गर, के हामीलाई फाइदा भइरहेको छ? यस होइन, रुटिङ निस्केको कमाल हो, रुटिङ आएको त सबैजनाको। यस ढुकढुकी बढ्छ होइन। यस, यहाँ हाम्रो क्लासको ढुकढुकी बढ्दैन होइन, हामी त चिल पारामा हो जहिले पनि होइन।
मेरो म्यासेज नै पढ्नुहुन्न? पढ्छु, तपाईँको नाम नलिएको होइन तिरबुजी। ओके, तपाईँको नाम अलि लिन अलि प्रनाउन्स गर्न गाह्रो भएर मात्रै नाम नलिएको, तर हजुरको म्यासेजमा पढ्छु होइन। ओके, होइन, नाम अलिक प्रनाउन्स गर्न ओके। उफ, होइन, म म्यासेज पढिरहेको छु है। यसरी नै त्यो छुट्यो भने धेरैको म्यासेज धराधर धराधर आइरहेको छ, त्यही भएर कुनै कुनै म्यासेज त्यो छुटिहाल्छ। तिरबुजी हुनुहुन्छ उहाँ है। ओके, यहाँ हेरौँ है। यहाँ capital gain, distributed dividends and capital gain of Rs 1.5 भनेको छ। ओके, त्रिभुज हो। ओके, होइन, तिरबु नै छ, त्रिभुज छैन, तिरबु नै छ। ट्रायङ्गल, ओके, ट्रायङ्गल भन्दा हुन्छ होइन। यस, तिरबु नै छ होइन। ल ओके, ट्रायङ्गल राम्रो नाम रहेछ है। ओके, ल है। Dividend and capital gain कति दिएको छ त्यो बिचको पिरियडमा? यहाँ हेर्नुहोस् है, ड्युरिङ the year, जुन पिरियडमा तपाईँले होल्ड गर्नुभएको थियो त्यो पिरियडमा Sahara distributed dividends and capital gain of 1.5 भनेको डिभिडेन्ट एन्ड क्यापिटल गेन है, दुवै जोडेर 1.5 दिएको छ है। Okay, on the basis of the given information calculate each of the following है। तपाईँलाई यो कुरा क्यालकुलेट गर्न भनेको छ। ए नम्बरमा के भनेको छ? Sahara net assets value based holding period return है for the year. Holding period return सोधेको छ, तर के को बेसिसमा होल्डिङ पिरियड रिटर्न सोधेको छ? Sahara net assets value based holding period return for the year के को बेसिसमा? एनएबी को बेसिसमा है। यस, इजी बनाइदिएको। ओके, यस, इजी बनाइदिनु भयो सर। आज भर्खर जोइन भएको ग्यालेक्सीजी, अब पढेपछि इक्जाम एकदम ढुक्क हुनुहोस् है। अब पढेपछि इक्जाममा पास मात्र होइन, टप हानिन्छ राम्रो राम्ररी पढ्यो भने। ओके, त्यही भएर अहिले पढेर के सर पास भइन्छ? टप हानिन्छ भाइ है। यो क्लास जोइन गर्नुहोस्, मजाले पढ्नुहोस्, टप हानिन्छ नेपालको है। नेपाल टप 5 होइन, नेपाल टप स्टुडेन्ट हो। ओके है, तपाईँको नामै नेपाल टप भइदिन्छ एक्जाम पछि, रिजल्ट पछि। रिजल्ट कहिले आउला नआउला है, नामै नेपाल टप स्टुडेन्ट भइदिन्छ। ओके है, त्यही भएर त्यो ढुक्क हुनुहोस्, बवाल मजा आउँछ, पढ्न मजा आउँछ है, लेख्न मजा आउँछ, प्र्याक्टिस गर्न, इक्जाम दिन पनि मजा आउँछ र पास होइन राम्रो मार्क्स आउँछ है। ओके, ल अब यहाँ हेरौँ, यहाँ हेर्नुहोस् है, क्वेसन पढ्नुहोस्। Sahara net assets value based holding period return for the year. Holding period return के को बेसिसमा निकाल्न भन्दैछ? होल्डिङ पिरियड रिटर्न कहाँ गयो? होल्डिङ पिरियड रिटर्न के को बेसिसमा? नेट एसेट्स भ्यालुको बेसिसमा। हामीलाई नेट एसेट्स भ्यालु पनि दिएको छ, हामीलाई डिस्काउन्टमा र डिस्काउन्ट गरेर मार्केट प्राइस पनि दिएको छ। मार्केट प्राइस त हामीले निकाल्यो, डिस्काउन्ट भनेको थियो होइन, त्यही भएर डिस्काउन्ट र प्रिमियम भनेको थियो, मार्केट प्राइस त हामीले आफैले निकालेको है। त्यही भएर नेट एसेट्स भ्यालुको बेसिसमा दिँदैछ भने के हामीले मार्केट प्राइस हेर्ने, कति डिस्काउन्टमा दिइरहेछ, कति प्रिमियममा दिइरहेछ त्यो हेर्नुपर्छ। हामीले नेट एसेट्स भ्यालुको बेसिसमा क्यालकुलेट गर्नु भनेको छ, त्यो नहेर्ने, कति डिस्काउन्ट भयो कति प्रिमियम भयो भाडमा जाओस्, नेट एसेट्स भ्यालु मात्र हेर्नु छ हामीलाई जब त्यसको बेसिसमा निकाल्नु छ भने है। त्यही भएर नेट एसेट्स भ्यालु कतिमा किन्ने बेला हामीले कतिमा किन्यो? एक वर्ष पहिला कतिमा किन्यो? 10.5मा किन्यो होइन। बेच्ने बेला कतिमा बेच्यो? एक वर्षपछि आजको दिनमा कतिमा बेच्यो? 12 रुपियाँमा बेच्यो। आज प्राइस 12 रुपियाँ छ त 12 रुपियाँमा बेच्छौँ नि। र त्यो बिचको ड्युरेसनमा के हामीले डिभिडेन्ड र क्यापिटल गेन पनि पाएको छौँ? यस, 3 सब्जेक्ट नै हुन्छ त्यो बिचको ड्युरेसनमा, एक दिनमा एउटा सब्जेक्ट हुन्छ है, किनकि बिचमा फ्लो नबिग्रोस् होइन, त्यही भएर। ओके, र यसरी नै मजा आउँछ। एक दिनमा के अरे योपालि हामीले एक वर्षमा डिभिडेन्ड र क्यापिटल गेन पनि पाएको छौँ 1.5। त्यही भएर होल्डिङ पिरियड रिटर्न ए नम्बरमा होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने त? Net assets value 1 minus net assets value 0। यो नेट एसेट्स भ्यालु 1 भनेको आजको प्राइस, नेट एसेट्स भ्यालु 0 भनेको एक वर्ष पहिलाको प्राइस, यस होइन, र प्लस डिभिडेन्ड र क्यापिटल गेन जोड्छ कि माइनस गर्ने? जोडिन्छ कि माइनस गर्ने? डिभिडेन्ड र क्यापिटल जोडिन्छ होइन, यस, प्लस गर्ने, किनकि हामीलाई बाँडेको छ नि त होइन, त्यो त हाम्रो पैसा हो, यस, जोड्ने 1.5 र डिभाइड बाई के गर्ने? एनएबी 1 कि एनएबी 0?
डिभाइड बाई के गर्ने? एनएभी जिरो। एकदम सही भन्नुभयो होइन, एनएभी जिरो है। ओके, त्यही भएर एनएभी जिरो किनकि हाम्रो एक वर्ष पहिला जति इन्भेस्टमेन्ट भएको छ त्यसैमा त हामीले रिटर्न निकाल्छौँ नि, कति पर्सेन्ट प्रफिट भयो भनेर हाम्रो आफ्नो लगानीको निकाल्छौँ। त्यही भएर कति आयो त? 12 minus 10.5, 10.5 plus 1.5 divided by 10.5। Okay, 28.57%। Okay, सबैले एन्सर दिनुभएको छ। ओके, आज अनिज पनि पुरा एक्टिभ हुनुहुन्छ। 28.87 ए 57 है। ल मनिताजी यस होइन, ओके, अनिजी यस, साराजी यस, सबैजना ओके। सारा दिदीको कमाल आज गाली गर्यो। ओके, सधैँ गाली गर्नुहोस् सारा दिदीजी, सधैँ गाली गर्नुहोस् है। 3 दिनपछि आएको है। अनिजी टोइलेटमा, अनिजी टोइलेटमा छैन, टोइलेटमा त जीवनजी हुनुहुन्छ धेरै जसो होइन। दुइटै भाइले गाली खायो। ओके, सबैको निन्द्रा खुल्यो जस्तो छ। यस होइन हेमराजी, यस सबैको निन्द्रा खुल्यो जस्तो छ अब होइन। ओके, कुरा बुझ्नुभयो सबैले यो होइन, इजी छ। नेट एसेट्स भ्यालुमा निकाल्यो भने होल्डिङ पिरियड रिटर्न भनेको कति प्रफिट भयो हामीले होल्ड गरेको पिरियडसम्म, नेट एसेट्स भ्यालु आजको भ्यालु माइनस जतिमा किनेको छौँ त्यसको भ्यालु प्लस डिभिडेन्ड र क्यापिटल गेन जोडिदिने डिभाइडेड बाई जतिमा सुरुमा किनेको थियौँ होइन। अब अर्को क्वेसन, सहारा मार्केटमा अब मार्केट बेस्ड सोध्दैछ है। बी नम्बरमा हेर्नु, Sahara market based holding period return, market based holding period return है। मार्केट बेस्ड निकाल्नु पर्यो भने मेरो भाइले नराम्रो नभन है, कसैले भन्दैन नराम्रो है। Okay, Sahara market based holding period, market based holding period return निकाल्न खोज्दैछ, सोध्दैछ, खोज्दैछ होइन सोध्दैछ होइन। त्यही भएर मार्केट प्राइस पनि हामीले निकालिसकेको छौँ। राम्रो लाग्यो explanation as I'm old student. Okay है, धन्यवाद। ओके ओके, त्यही भएर मार्केट प्राइस, यस मार्केट प्राइस हामीले निकालिसक्यौँ होइन। Market price, old market price पनि निकालिसक्यौँ किनकि नेट एसेट भ्यालुमा डिस्काउन्ट दिँदैछ है। र न्यू मार्केट प्राइस पनि हामीले निकालिसक्यौँ होइन, न्यू मार्केट प्राइसमा प्रिमियममा दिएको छ। यस, मलाई पनि राम्रो लाग्यो। ओके, धन्यवाद सरलाई मैले सिकाएको एक्सप्लेन गर्न। एकदम होइन अनिजी, धन्यवाद सिकाएकोमा। ओके, र हाम्रो स्टुडेन्टहरू पनि धेरै धुवाधार हुनुहुन्छ है। यहाँ कतिजना त पढ्नै नपढ्ने जस्तो स्टुडेन्ट छ, एकदम धुवाधारहरू है, मभन्दा तेजहरू हुनुहुन्छ, तेजस्वीहरू होइन, साँच्ची लिटरली होइन, साँच्ची भनेको त्यो मैले अब होइन लिटरली मैले फिल गरेको कतिजना एकदम राम्रो ट्यालेन्टेड स्टुडेन्टहरू हुनुहुन्छ। ल है, मार्केट प्राइस रिटर्न हामीलाई निकाल्नु छ मार्केट बेस्ड रिटर्नमा है। त्यही भएर के मार्केट प्राइस हामीले निकालिसकेको छौँ होइन, यस एमपी जिरो र एमपी वान निकालिसकेको छौँ। त्यही भएर अब के नेट एसेट्स भ्यालु हामीले हेर्ने, धुवाधार खरानी हुँदैन है, आगो हुन्छ, आगो आगो सल्किन्छ, फायर हुन्छ धुवाधार भयो भने त होइन। ओके, यस बी नम्बरमा holding period return, holding period return on market basis होइन, market price basis. Okay, market price basis. त्यही भएर यसलाई के हामीले कसरी निकाल्ने त, MP one minus MP zero होइन। मार्केट प्राइस वान भनेको अहिलेको मार्केट प्राइस, मार्केट प्राइस zero भनेको अस्तिको मार्केट प्राइस होइन, प्लस डिभिडेन्ट र क्यापिटल गेन के हामीले बिर्सिने, डिभिडेन्ट प्लस क्यापिटल गेन हामीले बिर्सिने, यस होइन, पुष्पा फायर है, डिभाइड बाई एमपी जिरो है। यस ओके, एमपी वान कति छ, मार्केट प्राइस वान 12.6 छ। ओके, 12.6 छ। मार्केट प्राइस टू कि ए जिरो कति छ, मार्केट प्राइस जिरो 9.45 छ। ओके है, यस 9.45 छ, 9.45। के डिभिडेन्ट र क्यापिटल गेन चेन्ज हुन्छ? हुँदैन, 1.5 नै छ। यस है, डिभाइडेड बाई 9.45। ओके, कति आयो रिटर्न? 49.21%, 49.21%। ओहो, धेरै आएछ रिटर्न त होइन। अस्ति नेट एसेट्स भ्यालुमा क्यालकुलेट गर्दा 28.57 र यहाँ 49.21, कसरी यति पर्सेन्ट, 49.21% कसरी आयो यति धेरै है, कसरी आयो यति धेरै? र यहाँ सोधेको छ did the market premium discount hurt or add value to the investors return? के गरेको छ? Did the market premium or discount hurt or add the value to the investor? Add गरेको छ, भ्यालु एड गरेको छ। किन?
किनकि नेट एसेट्स भ्यालुमा क्यालकुलेट गर्दाखेरि 28% मात्र प्रफिट आइरहेको थियो, मार्केट प्राइसमा हेर्दाखेरि 49% प्रफिट। त्यही भएर एड गर्यो। किन एड गर्यो? किनकि मार्केट प्राइस किन्ने बेला डिस्काउन्टमा लिएको छ, बेच्ने बेला प्रिमियममा बेचेको छ, हो कि होइन? किन्ने बेला त फाइदामा भयो, डिस्काउन्टमा किन्यो, बेच्ने बेला प्रिमियममा बेच्यो, त्यो पनि फाइदामा भयो। त्यही भएर बढी त रिटर्न आउँछ नि त, होइन? यस, ओके, सबैले कुरा बुझ्नुभयो, त्यही एक्सप्लेन गरिदिने। Because market price while buying is in discount and while selling it is in premium है। ओके, त्यो नोट्समा दिएकै छ। ओके, ठिक छ। 8 नम्बर हेर्नुहोस् सबैले। यस, डिभिडेन्ड नै दिएको छ। डिभिडेन्ड त नेट एसेट्स भ्यालुमा पनि दिएको थियो, यस होइन? यस, डिभिडेन्ड पनि दिएको छ, तर डिभिडेन्डको छुट्टै नलेख्ने, किनकि डिभिडेन्ड त नेट एसेट्स भ्यालुमा पनि जोडेको थियौँ नि त, त्योबाट पनि निकाल्यो भने त्यसमा पनि जोडिन्छ। Total chapter of investment, total chapter भनेको 10-11वटा च्याप्टर छ। हामीले पढ्नुपर्ने भनेको राम्रो टाइम दिनुपर्ने भनेको 7-8वटा च्याप्टर हो, होइन? बाँकीमा केही टाइम लाग्दैन। र त्यो पनि म इक्जामको दिन पुरै रिभाइज गराउँछु, A to Z, A to Z revise गराउँछु तपाईँलाई इक्जामको दिन, जुन दिन तपाईँको छुट्टी हुन्छ त्यो दिन तपाईँसँगै म पनि रिभिजन गर्छु है। पास तपाईँलाई राम्रो मार्क्स दिलाउँछु, ढुक्क हुनुहोस् है। ओके, यो क्वेसन पढ्नु सबैजनाले। स्याटरडे एक्जाम गर्ने? यो स्याटरडे होइन, यो स्याटरडे मिटिङ छ मेरो एउटा दुइटा है। ओके, सबैको भयो? भयो सबैको? हुन्छ, हुन्छ, म क्वेसन सेट गरिदिन्छु है, क्वेसन सेट गरिदिन्छु, तपाईँहरूले सेल्फ प्र्याक्टिस गर्नु होला। के खाएर ह्यान्डसम हुनु भएको छ सर? नर्मल खाना नै खाएको है। ल ठिक छ, लाजै लाग्छ मलाई। ठिक छ, ल यो क्वेसन पढ्नुहोस् है, सक्यो? Okay, then I will continue and pay. Okay, ठिक छ है। पेमेन्ट नगरेकोले पेमेन्ट गरिदिनुहोस् है। नेपालको बेस्ट क्लास हो, ढुक्क हुनुहोस्। ओके, ढुक्क हुनुहोस्, बेस्ट क्लास हो यो नेपालको है। ओके, ठिक छ। पढ्नुभयो यो क्वेसन सबैले पढ्नुभयो? यस, ढुक्क हुनुहोस् होइन, नत्र हाम्रो ओल्ड स्टुडेन्टहरूको रिभ्यू सबै छ फेसबुकमा, हेरेर त्यो यस्तो मिठो मिठो रिभ्यू छ होइन, हेर्दै ओहो मिठो हुन्छ होइन। यस, कन्फिडेन्स दामी छ होइन। मेहनत पनि त्यही अनुसारले गरेको मैले होइन, त्यो हावातालमा भनेको होइन कि जस्तै मैले कुनै पनि कुरा पढाइरहेको छु नि त्यसमा डिटेल रिसर्च गरेर है, डिटेल एनालाइसिस गरेर कुनै पनि कुरा पढाएको, टोटल कन्सेप्ट दिएको मैले होइन कुनै पनि च्याप्टरमा है। त्यही भएर त्यो अनुसारको मेरो मेहनत पनि छ, एकदमै धेरै धेरै मेहनत गरेको मैले है। मनी हाइस्टबाट इन्सपायर भयो। यस यस, मनी हाइस्ट। पहिला मेरो टिकटकमा नाम प्रोफेसर थियो, लगभग 45,000 जति थियो फलोवर्स, अहिले त टिकटक ब्यान भयो, र त्यसमा यस प्रोफेसर थियो नाम है। ल यो क्वेसन हेरौँ अब। Suppose that an open ended mutual fund, अब ओपन इन्डेडको कुरा भएको छ। Yes, look like a professor, नाम पनि मेरो प्रोफेसर, इन्सपायर त्यहीँबाट भएको हो होइन। ओके, नाइरोबी हुनुहुन्छ उहाँ अस्मिजी। ओके है, ल suppose that an open end mutual fund has net assets value of 15 and the offering price of the shares is 16. Net assets value कति छ? ओके, बर्लिन पनि हुनुहुन्छ यहाँ है। यो हनिस भाइ जहिले। ल ठिक छ है। यहाँ नेट एसेट्स भ्यालु कति छ? सबैजना यहाँ कन्सन्ट्रेट गर्ने, अब एकछिन ब्रेक सक्यो अब है। नेट एसेट्स भ्यालु भनेको कति? 15 छ नेट एसेट्स भ्यालु है ओपन इन्डेड म्युचुअल फन्डको। र अफरिङ प्राइस कति छ? अफरिङ प्राइस is 16 होइन। अफरिङ प्राइस कति छ? अफरिङ प्राइस या मार्केट प्राइस पनि भन्न सक्यो। अफरिङ प्राइस भनेको 16 छ। ल ठिक छ। The investor purchase 100 shares of this mutual fund. कतिवटा सेयर्स पर्चेज गर्यो रे? कतिवटा सेयर्स? 100 पर्चेज गर्यो। यस होइन, P0 पनि भन्न सकिन्छ। यस है, यस 100 सेयर्स पर्चेज गर्यो। At the end of the year 1 the investor receives 2 per share in cash dividend and capital gain distribution. 2 cash dividend and capital gain कति पायो त?
2 रुपिज पायो है। डिभिडेन्ड र क्यापिटल गेनमा 2 रुपिज पायो, ठिक छ। And sells the same at net assets value of Rs 18। र कतिमा सेल गर्यो त? NAV of Rs 18। Job NAV 18 थियो, एनएभी 1, यो एनएभी 0 भयो, एनएभी 1 भनेको 18 होइन। ओके, 18 जब एनएभी थियो तब बेच्यो, ठिक छ। What is the holding period return on this investment? के निकाल्न सक्नुहुन्छ? यति इजी छ होइन। Yes, per shares holding period return भनेको ए नम्बरमा एचपिआर भनेको यति इजी छ, net assets value 1 minus net assets value 0 plus dividend plus capital gain divided by NAV 0 होइन। किन? किनकि यो अहिलेको बेला हामी बेच्छौँ, यो बेला हामीले किनेको थियौँ, त्यही भएर 18 माइनस 15 भनेको प्रफिट भयो होइन। र डिभिडेन्ड र क्यापिटल गेन पनि हाम्रो लागि प्रफिट भयो। नेट एसेट्स भ्यालु किन्ने बेला कति थियो? 15 थियो, त्यही भएर कति आयो त? कति आयो? 25% हाम्रो होल्डिङ पिरियड रिटर्न भयो। होल्डिङ पिरियड रिटर्न भनेको जति पिरियड हामीले होल्ड गरेर बसेको छौँ त्यति पिरियडको लागि प्रफिट हो। ल, बी नम्बर हेरौँ। ओहो, यो त हल्लिरहेछ त क्वेसन भाइ, क्वेसन भाइ आउन थाल्यो त, हत्तेरिका। ओके, ल, assume that there is no load fee, what is the holding period return on this investment? अब ए हे हे, एकछिन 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 एकछिन, यहाँ हेर्नुहोस् त, नेट एसेट्स भ्यालु 0 छ, अफर प्राइस 16 छ। ए तेरिका, है यहाँ नेट एसेट्स भ्यालु 0मा हामीले किनेकै होइन, अफर प्राइसमा किनेको एकदम है, पी जिरोमा किनेको। नेट एसेट भ्यालुमा हामीले किन्छौँ त? किन्दैनौँ नि, यहाँ अफर प्राइस पनि दिएको छ, त्यो बेला अफर प्राइसमा किन्छौँ है। त्यही भएर यहाँ 16 हुन्छ, यो अफर प्राइस हो, पी जिरो हुन्छ यहाँ। ओके, कसैले ध्यान पछि कतिले ध्यान दिनु, म भर्खर हेरिरहेको छु है। यस है, यहाँ त लोड फी जोडिएको छ नि त, त्यही भएर हाम्रो किन्ने प्राइस भनेको 16 हो, डिभाइड बाई पनि पी जिरो हुन्छ है, डिभाइड बाई पनि पी जिरो हुन्छ, अफर प्राइस हुन्छ है। ओके, अनिसजीले, यस, अनिसजीले अगाडिबाट भनिराख्नु भएको थियो, यस होइन। त्यही भएर 18 र हाम्रो किन्ने प्राइस कति छ? किन्ने प्राइस भनेको 16 है। र यहाँ चेक गरिरहेको थिएँ मैले तपाईँहरूलाई है, डिभाइड बाई 16। अनिसजी पास हुनुभएछ। Please explain once more. Okay, म वान्स मोर एक्सप्लेन गरिदिन्छु। यहाँ हेर्नुहोस् है, क्वेसन पढ्नुहोस्, क्वेसन पढ्नुहोस् है एकचोटि फेरि है। ल यहाँ हेर्नुहोस्, suppose that an open ended mutual fund has net assets value 15 रुपियाँ छ नेट एसेट्स भ्यालु। ओके, त्यसपछि and the offer price of the shares is 16 rupees. Offer price कति छ? 16 रुपियाँ। यदि कोही किन्न आयो भने कति भन्छ त? अफर कति गर्छ? 16 रुपियाँमा पाइन्छ भाइ, होइन? टिपिकल नेपाली टिचर होइन। अफर प्राइस भनेको यदि तपाईँ 15 रुपियाँ त यसको नेट एसेट्स भ्यालु छ, तर यो म्युचुअल फन्डमा तपाईँ जानुभयो होइन, कतिमा पाइन्छ नेट एसेट के अरे एउटा युनिट तपाईँको? तिनीहरूले के भन्छ? 15 रुपियाँ हाम्रो कस्ट पर्छ, तपाईँले 16 रुपियाँमा दिन्छ। कुरा बुझ्नुभयो? अफर प्राइस तपाईँले कति अफर गर्छ तपाईँ किन्न जानुभयो भने? कति अफर गर्छ? कमन कमन, 16 रुपियाँ अफर गर्छ, यस होइन। त्यही भएर हाम्रो कस्ट कति भयो त? हाम्रो कस्ट कति भयो? 16 रुपिज भयो। जतिमा अफर गर्यो, हामी थोरै भन्छौँ कि तपाईँको नेट एसेट्स भ्यालु 15 रुपियाँ छ, हामी 15 रुपियाँ दिन्छौँ। झगडा थोरै गर्न थाल्ने हो, होइन नि। जतिमा तिनीहरूले अफर गरिरहेको छ त्यही हाम्रो कस्ट पर्छ। ओके, यस होइन। त्यही भएर काम डाउन भएर जतिमा तिनीहरूले भनिरहेको छ त्यतिमै, र त्यही भएर होल्डिङ पिरियड रिटर्न भनेको हाम्रो पर्चेजिङ प्राइस कति भयो? P0 भयो नि त है। यस मान्नु पर्यो होइन, यस है, यस, त्यही भएर P0 भयो र डिभाइडेड बाई हाम्रो लगानी पनि के छ? P0 छ होइन। सर नोट कहिले आउँछ? नोट अहिले नै पठाइदिन्छु, क्लास पछि पठाइदिन्छु है। तर ओके, त्यस्तो छैन, तर भोलि नर्मली च्याप्टर सक्यो भने पठाउँछु म। ओके, अघि कसले एन्सर चोर्यो? वाउ वाउ, क्या क्युट है। ओके, त्यही भएर बुझ्नुभयो सबैले। अब रिटर्न कति आउँछ? 18 माइनस 16 भनेको 2 भनेको प्रफिट भयो, plus 2 divide by 16, 4 divide by 16 भनेको कति भयो? 25%। ओके, ल कुरा बुझ्नुभयो यो होइन? यस, सबैले बुझ्नुभयो। अब चाहिँ 25, यस, ओके ल है। अब बी नम्बर हेरौँ है। B number, assuming that there is no load fee, assuming that there is no load fee है, what is the holding period return on this fund? अब चाहिँ त्यो है, अब चाहिँ के हो, लोड फी छ कुनै पनि? अब चाहिँ तपाईँले जानुभयो म्युचुअल फन्डमा, म्युचुअल फन्डमा कति छ तिमीहरूको प्राइस हैन? 15 रुपियाँ छ, अफर प्राइस भनेको 16 छ, मार्ने एक चमाट हैन। लोड फी नै छैन तिमीहरूको, यहाँ क्वेसनमा भनेको छ कुनै पनि लोड फी छैन, हामी 15 दिन्छौँ। अब चाहिँ झगडा गर्न मिल्छ। ओके सर, कुनै म्युचुअल फन्ड किन ट्रेड गर्न मिल्दैन? सबै म्युचुअल फन्ड ट्रेड गर्न मिल्छ यदि बायर छ भने। ओके, कसैको बायर नै छैन भने त्यो बेच्न त्यो तपाईँले सक्नुहुन्न होइन। कोही बायर छ त त्यो सेलर छ नि होइन। कुनै कुनै मिल्दैन होला होइन, तिनीहरूको के हुन्छ भनेपछि अब कोही रिस्ट्रिक्टेड हुन्छ होइन। प्रमोटर सेयरहरू त ट्रेड गर्न मिल्दैन म्युचुअल फन्डहरू होइन। तर यदि तपाईँले आइपिओ भरे जस्तो भर्नु भएको छ र मेरो सेयरमा तपाईँले भर्नु भएको छ भने त्यो मिल्छ यदि बायर छ भने। र कुनै कुनैको ट्रेड रोकिएको हुन्छ, सस्पेन्ड गरिएको हुन्छ, ओके, त्यो बेला चाहिँ मिल्दैन। क्लोज इन्डेड म्युचुअल फन्ड नै मिल्ने हो, ओपन इन्डेड त सिधै तपाईँले त्यो बेचिदिनुहुन्छ, जोसँग इस्यु गर्नु भएको छ त्यसलाई फर्काइदिनुहुन्छ। ओपन इन्डेड म्युचुअल फन्ड भने क्लोज बन्द गरिदिने। ओपन इन्डेड भनेको जहिले एसआइपी जहिले खोल्नु छ जहिले बन्द गर्नु छ तपाईँको इच्छा होइन। एसआइपी अहिले बन्द गराउनु छ भने बन्द गराएर आफ्नो पैसा फिर्ता लिन सक्नुहुन्छ, यस लाइक एसआइपी होइन, यस है। ओपन इन्डेड म्युचुअल फन्ड त जहिले पनि बेच्न मिल्यो, तर क्लोज इन्डेड म्युचुअल फन्डमा यदि त्यसको बायर छ अनि मात्र बेच्न मिल्छ। ओके, यस, आउनेलाई welcome, जानेलाई गुड बाई है। ओके, अब बी नम्बरमा हेरौँ। बी नम्बरमा कुनै पनि लोड फी छैन होइन। के सोधेको छ? Assuming that there is no load fee, what is the holding period return on the fund भनेपछि अब कुनै लोड फी नै छैन भने अब चाहिँ होल्डिङ पिरियड रिटर्न भनेको के हुन्छ त? NAV 1 minus NAV 0 होइन, plus dividend plus capital gain divided by NAV 0 होइन। अघि नै हामीले यो सिधै सेकेन्ड नम्बरमा कुदेको थियौँ। ओके है, कति भयो? एनएभी 1 कति छ? एनएभी 1 भनेको 18 छ, 18 minus 15 plus 2 divide by 15 कति भयो? 33.33%, 33.33%। ओके है, सबैले कुरा बुझ्नुभयो होला? यस, ओके। अब सी नम्बर हेरौँ। Calculate holding period return assuming all the dividends and capital gain distribution are reinvested into additional shares of the fund at an average price of 16 per shares. अब के भनेको छ यसले? बुझ्नुभयो? मैले त बुझिनँ, कसैले बुझ्नुभयो? कसैले बुझ्नुभयो? मैले त बुझिनँ। बुझे? मैले भने त मभन्दा डेन्जर स्टुडेन्टहरू हुनुहुन्छ होइन। यस, रूपकजीले यस, ओके, भेरी गुड। अरूले सबैले बुझ्नुभयो? उप सरले नाटक गर्नु बुझे, रिइन्भेस्ट गरे एट 16, यस होइन, यस रिइन्भेस्ट 16मा कहिलेकाहीँ नाटक गर्छु म होइन। यस, यहाँ हेर्नुहोस् अब के भनेको छ यो क्वेसनले, 16 नम्बर होइन, ए जा यो 6 C number, calculate holding period return assuming all the dividends and capital gain. जति पनि डिभिडेन्ड र क्यापिटल गेन तपाईँले पाउनु भएको छ होइन, यस, जति पनि घर लग्न पाइँदैन, यस एकदम सही भन्नुभयो, रिइन्भेस्ट गर्ने, घर लिएर नजाने, रिइन्भेस्ट गर्ने। कतिमा रिइन्भेस्ट गर्ने त? Dividend and capital gain distribution are reinvested into additional shares, अझ सेयर्स किन्ने होइन। प्रफिट भइरहेको छ, डिभिडेन्ड पाउनुभयो, क्यापिटल गेन पाउनुभयो, ओहो त्यसो भए त यो प्रफिट भएको छ, अझ म फेरि लगाउँछु, म घर लिएर जाने, मलाई पैसाको चाहिएको छैन, अझ म लगानी लगाउँछु भनेर भनेको होइन। Additional shares of the fund at an average price of 16 per shares है। यस यस लालची हुने होइन। यस, त्यही भएर तपाईँले कति पाउनुहुन्छ डिभिडेन्ड र क्यापिटल गेन? टोटल सेयर्स तपाईँको कति थियो? टोटल सेयर्स कहाँ छ? नम्बर अफ सेयर्स, यहाँ नम्बर अफ सेयर्स भनेको हामीले यहाँ गिभेन लेखेको छौँ, 100वटा सेयर्स थियो। यस, भनेपछि टोटल हाम्रो डिभिडेन्ड र क्यापिटल गेनमा कति आउँछ? Total gain by dividend and capital gain and CG कति? 100वटा सेयर्स छ इन्टु 2 रुपिज हामीले पाउँछौँ, त्यही भएर 200 रुपियाँ पाउने हो हामीले। यस, 2 रुपिज पाउने हो होइन, 2 रुपियाँ मात्र पाइरहेछौँ नि त डिभिडेन्ड र क्यापिटल गेन भनेको। यस, 12.5 सेयर्स, यस होइन। र पर सेयर कतिमा किन्ने हामीले, नयाँ सेयर्स कतिमा किन्ने? Okay, yes, per share P0 या P1 जति भनौँ होइन, एभरेज प्राइस भनौँ, पी नै राखिदिउँ, पी भनेको 16 रुपिज छ भनेपछि number of shares, extra number of shares कति हुन्छ? नम्बर अफ सेयर्स कति आउँछ? 200मा कतिवटा सेयर्स आउँछ? 200 डिभाइडेड बाई 16 कतिवटा सेयर्स आउँछ?
12.5 shares, 12.5 shares. यो एक्स्ट्रा सेयर्स हामीले लियो, होइन? एक्स्ट्रा सेयर्स हामीले किन्यो। ओके, त्यसपछि यो के गर्यो त? एक्स्ट्रा सेयर्स किन्यो भनेपछि टोटल सेयर्स हाम्रो कति भयो? टोटल सेयर्स अब कति भयो? पहिला 100 थियो प्लस 12.5, अब टोटल सेयर्स भनेको 112.5 सेयर्स भयो, होइन? अब होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने? अब होल्डिङ पिरियड रिटर्न सोध्दैछ, होइन? सी नम्बर हेर्नुहोस्, calculate holding period return assuming the dividend and capital gain are reinvested, होइन? अब होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने? अब होल्डिङ पिरियड रिटर्न सर 5 पनि सेयर्स हुन्छ र? हुँदैन, होइन? हुँदैन, तर पनि अब छ भने त कोही एन्सरमा आउँछ भने त के गर्ने, होइन? नर्मली हुँदैन, 0.5 सेयर्स आदि काटेर दिँदैन तपाईँलाई, होइन? च्यातेर दिँदैन, तर पनि होइन 0.5, यस 0.5, 0.5कै कुरा गरिरहेको छु, आदि च्यातेर दिँदैन 0.5, होइन? तर पनि यहाँ एन्सरमा आइरहेको छ भने त 0.5 नलियो भने त होइन, 0.5 कहाँ गयो भनेर इक्जामिनरले काटिदिन्छ, त्यहाँ लेख्न पाइँदैन। हामीले 0.5 सेयर्स हुँदैन, त्यही भएर इग्नोर गरिदिएको भनेर है। ओके, जिस्किरहेको छु, नगर्नु होला त्यस्तो, होइन? इक्जामिनरलाई फेरि यो कन्सेप्टहरू थाहा हुँदैन, तिनीहरू यताबाट एन्सर चेक गर्छ र यता टिक गर्छ है, त्यही भएर त्यो गाह्रो पर्ला फेरि, होइन? यस, सेयर्स इन्टु प्राइस गरेर P0 into shares, net assets value into shares is equal to P0 into shares divide by P0 into shares. Yes, एकदम सही भन्नुभयो, होइन? होल्डिङ पिरियड रिटर्न निकाल्नु छ भने अब के गर्ने त? यस, माइनस, ओके साराजी, यस है। अब के गर्ने? होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने? टोटल सेयर्स कतिवटा छ हामीसँग? यस, एकचोटि म अझ होइन दुईचोटि एक्सप्लेन गरिदिन्छु है। उनिसाजी दुईचोटि म एक्सप्लेन गरिदिन्छु है। जस्तै यो 12.5, 112.5 सेयर्स कसरी भयो त है? यहाँ हेर्नुहोस् है, सी नम्बरमा के सोधेको छ? सी नम्बरमा क्यालकुलेट होल्डिङ पिरियड रिटर्न है। होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस् तपाईँ, यदि अज्युम गर्नुहोस् है, मान्नुहोस्, बाँकी कुरा भुल्नुहोस्, यो कुरा मान्नुहोस् जे भनेको छ। All the dividend and capital gain distributions are reinvested. Reinvest भनेको जुन पैसा तपाईँले पाउनु भएको छ त्यो घर लिएर जानु भएन, फेरि रिइन्भेस्ट गर्नुभयो, फेरि लगानी लगाउनु भयो है, फेरि लगानी लगाउनु भयो। जुन 200 रुपियाँ पाउनु भएको छ नि, 200 रुपियाँ कसरी आयो त? 100वटा सेयर्स थियो, तपाईँको टोटल नम्बर अफ सेयर्स भनेको कतिवटा छ? टोटल नम्बर अफ सेयर्स यहाँ हेर्नुहोस्, the investor purchase 100 shares है, टोटल नम्बर अफ सेयर्स भनेको 100वटा छ है। र एउटा सेयर्समा तपाईँले कति डिभिडेन्ड पाउनु भएको छ? डिभिडेन्ड र क्यापिटल गेन जोडेर कति पाउनु भएको छ? 2 रुपियाँ पाउनु भएको छ है। त्यही भएर टोटल तपाईँको रिटर्न कति हुन्छ? 100वटा सेयर्स छ, एउटा सेयर्समा तपाईँले 2 रुपियाँ पाउनु भएको छ। टोटल प्रफिट कति भयो? 100 इन्टु 2, 200 रुपियाँ प्रफिट भयो तपाईँको है। त्यही भएर calculate holding period return assuming the dividend and capital gain distribution are reinvested into additional shares. Extra shares तपाईँले किन्नुभयो है, घर लिएर जानु भएन त्यो 200को है। Additional shares of the fund at an average price of 16 per shares. कतिमा एडिसनल सेयर्स किन्नुभयो? 16 रुपियाँमा एडिसनल सेयर्स किन्नुभयो भनेपछि 200 छ, एक्स्ट्रा सेयर्स किन्न जानुभयो, एउटा सेयर्सको कति पर्छ? 16 रुपियाँ पर्छ भने टोटल कतिवटा सेयर्स आउँछ 200मा? 12.5 सेयर्स आउँछ। यस अनिसाजी बुझ्नुभयो? यस, ओके, यस, ओके है। त्यही भएर अब होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने त हैन? तपाईँको लास्टमा कतिवटा सेयर छ अहिले तुरुन्तै कतिवटा सेयर छ होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि? 112वटा सेयर छ नि त टोटल सेयर्स। त्यही भएर 112.5। अहिले कतिमा प्राइस चलिरहेको छ? एनएभी 1 कति छ? 18 रुपियाँ चलिरहेको छ। 18मा बेच्छौँ नि त, हामीसँग टोटल सेयर्स भनेको 112.5 छ। कतिमा बेच्छौँ? 18 रुपियाँमा बेच्छौँ। माइनस कतिवटा सेयर्स हामीले किन्ने बेला कतिमा किनेको थियो? होल्डिङ पिरियड रिटर्न आरएसमा आउँदैन सर। होल्डिङ पिरियड रिटर्न पर्सेन्टेजमा सोधेको छ भने आरएसमा किन निकाल्ने हैन? आरएसमा भन्यो भने आउन सक्छ होल्डिङ पिरियड रिटर्न, त्यो छैन, तर पर्सेन्टेजमा सोध्छ रिटर्नहरू जहिले पनि। ओके, किन्दाखेरि 16मा किन्यौँ, कतिवटा सेयर्स किन्यौँ? एकचोटि भनिदिनु, के भनिदिनु एकचोटि रूपकजी?
आरएसमा निकाल्ने, ओके, आरएसमा निकालेर भनिदिन्छु म तपाईँलाई, होइन? पहिला यो क्यालकुलेट गरौँ है। कतिवटा सेयर्स तपाईँले किन्नु भएको थियो सुरुमा? कतिवटा सेयर्स सुरुमा? कतिवटा? 100वटा सेयर्स किन्नु भएको थियो। कतिमा किन्नु भएको थियो? 16 रुपियाँमा किन्नु भएको थियो। यस, होइन? अफर प्राइस 16 छ, त्यही भएर 16मा किन्नु भएको थियो, इन्टु 16, होइन? यति है। अब यो होल्डिङ पिरियड रिटर्न तपाईँले आरएसमा रूपकजी निकाल्नु छ भने 112.5 इन्टु 18 माइनस 100 इन्टु 16 गर्नुहोस् त, कति आउँछ? कति आउँछ? 425। 425 भनेको यो तपाईँको होल्डिङ पिरियड रिटर्न हो। यदि प्रफिटमा, होइन, तपाईँलाई रुपिजमा निकाल्नु छ भने 425 रुपियाँ प्रफिट भयो। रूपकजी बुझ्नुभयो, होइन? रुपिजमा निकाल्नु छ भने यति प्रफिट भएको छ है। र जहिले पनि पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ। रिटर्नहरू भनेको हाम्रो कति लगानीको कति पर्सेन्ट तपाईँले कमाउनु भयो, यसरी सोध्छ जहिले पनि है। त्यही भएर चाहिँ हामीले लगानी कति गरेको त? 100 इन्टु 16 गरेको है। त्यही भएर 425 डिभाइडेड बाई 100 इन्टु 16 कति आउँछ? यस, जहिले पनि पर्सेन्टेजमा निकाल्ने, होइन? 26.56, 26.56 percentage। कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो? योभन्दा पनि 18 minus 16 plus 2 into 1 plus 0.125। विनायकजी, complicated हुन्छ त्यसरी, होइन? यो सिम्पल भाषामा छ, तपाईँले त्यो फर्मुलामा लगेर कम्प्लिकेटेड गर्नुहुन्छ। योभन्दा पनि एकदम गरे सजिलो होला। ओके, विनायकजीले भन्नुभयो कुन सजिलो हुन्छ, होइन? विनायकजीको एन्सर एकैछिन है। योभन्दा पनि विनायकजीले भन्नुभएको छ 18 माइनस 16, एकैछिन, 18 माइनस 16 प्लस 2 अनि 2 इन्टु 1 प्लस 0.125 है, अनि डिभाइडेड बाई 16। कुन सजिलो तपाईँलाई? कुन सजिलो लाग्छ? कुन सजिलो लाग्छ? माथिको सजिलो, होइन? यो बुझ्न एकदम सजिलो छ माथिको। यो तल तपाईँले के लेख्नुभयो, के लेख्नुभयो, होइन? यो माथिको हामीले कुनै पनि च्याप्टरमा नबुझेको मान्छेले पनि माथिको कुरा बुझिहाल्छ, तर तलको कुरा यो च्याप्टर नजान्ने मान्छेले बुझ्दैन है। त्यही भएर यो 1 प्लस 0.125, यो 125 कहाँबाट आयो भनेर अलिक गाह्रो हुन्छ। हुन त मैले बुझेँ, यो 100वटा सेयर छ, यो 1.0.125 भनेको 112.5 सेयर्स हुन्छ, होइन? तर यो अलिक गाह्रो हुन्छ। ओके, त्यही भएर ओके, सजिलो भनेको अलिक माथिको कन्सेप्ट छ। माथिको कन्सेप्ट कसरी सजिलो? टोटल सेयर्स भनेको 112.5 छ, होइन? कतिमा बेच्यो हामीले? अहिलेको प्राइस भनेको 18 चलिरहेको छ र किन्ने बेला हामीले 100वटा सेयर्स किनेको 116मा, डिभाइडेड बाई 100 इन्टु 116। सजिलो छ, यति मात्रै है। ओके, यस है, कुरा बुझ्नुभयो? अब तलको त मैले क्यालकुलेसन गरेर हेरिनँ, होइन, त्यो एन्सर कति आउँछ भनेर। सर, लोड फी भनेको तपाईँको एक्स्ट्रा कमिसन, तिनीहरूको फी जुन सुरुमा हुनुहुन्थ्यो, सुमनजी सुरुमा हुनुहुन्थ्यो? सुरुमा लोड फी भनेको, ए सुरुमा हुनुहुन्थेन, त्यही भएर होइन। लोड फी भनेको तिनीहरूले आफ्नो फी काट्छ। ओके, लोड फी भनेको जति फी छ तिनीहरूले आफ्नो फी काट्छ, त्यसैलाई लोड फी भन्छ। जस्तै मानौ तपाईँहरूले म्युचुअल फन्डलाई 1000 रुपियाँ दिनुभयो, यो तपाईँले फेरि हेऱ्यो भने बुझ्नुहुन्छ। यो क्लास फेरि सुरुदेखि हेऱ्यो भने जति छुटेको छ त्यति रेकर्डिङ भिडियो हेर्नु होला, त्यो बुझ्नुहुन्छ। ओके, 10 बजे छ सर। ल, थाहै भएन 10 बजेको। तपाईँहरूलाई थाहा भयो 10 बजेको? 10 बजिसकेको रहेछ त, थाहा भयो? मलाई त थाहा भएन। ओके, थाहै भएन है। ठिकै छ, अब बज्यो भने अब ठिकै छ। बाँकी कतिवटा क्वेसन छ? दुईवटा तिनवटा क्वेसन छ, तिन चारवटा क्वेसन। ठिक छ, हामी भोलि गर्छौँ है। मजाको क्लास थियो टुडे। ओके, यस है, यस, ओके। ल, रेकर्डिङ स्टप गर्छौँ सबैलाई। ओके कि कन्टिन्यू गर्ने अझ? सो आज क्लास बबाल भयो। ओके, यस, मलाई नि एकदम बबाल भयो। धन्यवाद हजुरहरूलाई पनि। Okay, you are the best. धन्यवाद, thank you so much. ल, रेकर्डिङ स्टप गर्छौँ है त।